खुशी भएर हाँस्ने भन्नुहुन्छ। हो, त्यो सक्यो भने हो, तर हाँसेर पनि खुसी हुन सकिँदो रहेछ कि। गाह्रो छ भने पनि मुस्कुराउने के, किन मुस्कुराइसकेपछि त त्यो त रसायनहरू आउँछ अनि गाह्रो पनि कम हुँदै जान्छ। खुसी भएर हाँस्ने भन्नुहुन्छ, हो त्यो सक्यो भने हो, तर हाँसेर पनि खुसी हुन सकिँदो रहेछ कि। औषधिको रूपमा कसरी काम गर्छ त भन्दा केही समय लगातार हाँस्नुपर्छ। गर्दै यहाँबाट हाम्रो हा गर्छ, श्वास जान्छ, पेटभित्र तनक्क तन्किन्छ, तानिन्छ। त्यो के भयो त? प्राणायाम जस्तै गरे जस्तै। त्यसै कारणले हाँसोलाई प्राकृतिक प्राणायाम पनि भनिन्छ कि।
ए, न मान्छे रुन सक्ने न मान्छे हाँस्न सक्ने भन्दा पनि कस्तो छ भने मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ कुरा पनि त्यो के हाम्रो त्यो हाम्रो सुन्ने कुरा नै पनि
ढुङ्गा निकाल्नु पर्यो नि त, होइन होइन, ढुङ्गा कस्तो भने हामीले नै राखेको हो कि, सपना आउँछ कि अब, होइन? अब त्यो अवस्था रहन्छ कि त्यस
घटना आफैमा ठुलो कुरा होइन कि त्यो घटनालाई लिएर हामीले के विचार बनायौँ, के बोक्यौँ, कति लामो समयसम्म भारी बोक्यौँ, त्यही भारीले थिच्ने रहेछ नि खासमा हामीलाई।
होइन के बोक्यौँ हो होइन, त्यही भएर थिच्ने हो। कहिलेकाहीँ एकछिन होला, हो हो हा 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 गर्छौँ, हेर्नुहोस् है, हो हो हा हा हा।
ए,
जब ग्रुपमा गोलो भएर अथवा यसो बसेर जब हामी सबै एउटै आवाजमा याद गर्नु, हो हो हा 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 हो हो हा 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 गर्छौँ नि, तब त्यो एकैछिनमा त्यो गर्दा गर्दै मान्छेलाई हाँसो उठ्छ। यो हिजो हाँसेको थिएन, आज किन हाँस्यो भनेर पक्कै भन्दैन नि, होइन
लाइफ स्टाइल बनाउने, लाइफ स्टाइल बनाउने हाँसोलाई जति गर्छ फाइदा मात्र गर्छ, घाटा त गर्दै गर्दैन।
होइन? लाइफ स्टाइलै बनाउने, त्यस घाटा चाहिँ गर्छ कहिलेकाहीँ कस्तो गर्छ नि, कोही मान्छे दुखी छ त्यहाँ गएर हाँस्नु भएन नि त,
घाटा भन्ने घाटा नि गर्छ। खालि त्यो कुरा मात्र विचार गर्नु पऱ्यो होइन।
होइन होइन। अब कोही मान्छे हस्पिटलमा बिरामी छ, म लाफ्टर योगा गर्ने, ए तपाईँ बिरामी हुनुभयो गर्नु त भएन, हेर्नुहोस् होइन।
त्यो कतिपय त्यसका संवेदनशीलताहरू ख्याल गर्नु पर्यो।
अब यसको एउटा हजुर चाहिँ अभ्यास गर्ने, अर्को नगर्ने, अनि उसको अगाडि गएर गरेर त मिलेन, हेर्नु, त्यो त ट्युनिङ मिल्नु पऱ्यो नि त, होइन?
त्यही त, यसका पनि समय सन्दर्भ परिस्थिति, हाँस्नुपर्छ भनेर पनि हामी यसरी हाँस्नुपर्छ भनेर सिकाउनु परेको छ कि हाँस्नु ट्रेनिङ लिएर हाँस्ने कि
समय सन्दर्भ मिल्नु होइन, सिकाउनु परेको छ, ट्रेनिङ लिनु परेको छ, होइन।
अचम्म छैन सर।
हार्नु ठुलो कुरा होइन, असफल हुनु ठुलो, हार मान्नु ठुलो कुरा हो कि। हार मानेपछि मात्रै मान्छे हार्छ अरे कि,
एकदमै खुसी लाग्यो भन्ने कुरा पनि कसरी भन्ने भन्ने कुरा छ, किनभने आज हामी जे कुराकानी गर्दैछौँ त्यो कुरा अहिले पुष्टि पनि हुँदै जाला। अरू के छ सर, बन्दोबस्ती कसरी चल्दैछ अहिले?
हाँसेर।
हाँसेर।
किन भन्दा हाँसो जहाँ पनि हामीले चाहिँ हाँसोलाई चाहिँ जीवनको एउटा पार्टको रूपमा होइन, एउटा जीवनकै अङ्गको रूपमा हामीले लिन सक्नुपर्छ, एउटा एक्सर्साइज कसरतको रूपमा पनि। र बिहानदेखि बेलुकासम्म हामीले मुस्कुराउने, हाँस्ने होइन, खुसीमा रहने, त्यही एउटा चाहिँ खासमा हाम्रो अल्टिमेट जस्तो हाम्रो जीवनको गोल के हो त, उद्देश्य के हो त भन्दा खुसी हुने हो नि त। खुसी हुनलाई हाँसोले पनि सपोर्ट गर्छ होइन, हाँसोले पनि खुसी हुनलाई, खुसी भएको कसरी थाहा पाउने भन्दा कोही व्यक्ति हाँसेको छ, मुस्कुराएको छ, उसको अनुहारबाट चाहिँ हामीले के भन्न सक्छौँ भने ऊ खुसी छ भनेर। त्यसको लागि सबैभन्दा प्रमाण के हो त भन्दा अनुहारमा आउने दिव्य मुस्कान र हाँसो। र यसलाई सकेसम्म हामीले अब कसरी हुन्छ आफ्नो हरेक दैनिक जीवनमा बिहानदेखि बेलुकासम्म हामीले काम गर्दा, घरमा काम गर्दा, अफिसमा काम गर्दा, कहीँ बाहिर हामी जाँदा पनि मिलेको अवस्थामा हामीले त्यो अवस्थालाई जहिले पनि कायम राख्नुपर्छ। मुस्कुराउनु, कसैसँग कुरा गर्दा हामीले मुस्कुराएर कुरा गर्नु र अनुहार बिगारेर भनेको नर्मल अवस्थाभन्दा पनि, सामान्य अवस्थाभन्दा नि यदि हामीले मुस्कुराएर कुरा गर्न सक्यौँ भने त्यसले चाहिँ काम गर्छ। काम गर्छ भने सम्बन्ध राम्रो बनाउँछ, पोजिटिभ एउटा हाम्रो मानसिक अवस्था, हाम्रो विचारहरूलाई।
हजुर।
जस्तो यो के हुन्छ भने अहिलेको सोसल मिडिया भनेर हामीले जुन छौँ यो र हाम्रो दैनिक जीवन यति भागमभाग छ, यति दौडधुपमा हामी बिताउँछौँ कि हामीलाई कहिलेकाहीँ आफ्नो बारेमा होइन, आफ्नो स्वास्थ्यको बारेमा, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, अझै आध्यात्मिक स्वास्थ्यको कुरा हामी गर्दा गर्दा त्यसो बिर्सिँदो रहेछौँ कि। अनि त्यो भइसक्यो जब त्यो एउटा लेभल पार गर्छ त्यसपछि मात्रै हामीलाई महसुस हुन्छ कि। त्यस कारणले यो चिजहरूलाई हामीले कसरी हुन्छ अहिलेको अवस्थामा, वर्तमान अवस्थामा रहेर, वर्तमान अवस्थामा सोचेर अलिकति हामीले सजग रहेर हामीले यदि आफ्नो स्वास्थ्यको बारेमा सोच्यौँ र कामहरू गऱ्यौँ भने त्यसले पक्कै पनि हाम्रो स्वास्थ्यलाई, हाम्रो आरोग्यतालाई हाम्रो चाहिँ त्यसले पक्कै पनि राम्रो बनाउँछ।
हजुर। अब सरको विशेषज्ञताको विषयमा म क्रमसँग आउँछु। त्योभन्दा पहिला चाहिँ जस्तो हामी कोही मान्छेलाई भेट्यौँ भन्ने बित्तिकै एउटा सामान्य अभिवादनको कुराकानी गरौँला, के छ कसो छ भन्दाखेरि राम्रै छ भन्दाखेरि ठिकै छ अथवा छैन, के हुनु राम्रो छैन अथवा यसरी कुराकानी गर्छौँ नि।
हजुर हजुर हो।
तर एउटा मुस्कान र हाँसो बाँडिरहेको मान्छेले चाहिँ सबभन्दा पहिला हामी कोही मान्छेलाई भेट्दै गर्दा पहिलो इम्प्रेसन या पहिलो कुराकानी चाहिँ हामीले कसरी सुरुवात गर्नु पर्ला सर? के के सजेस्ट गर्नुहुन्छ?
अब त्यसको लागि त अब सुरुमै त पहिला हामीले भन्ने भन्दा पनि गर्ने होइन, मुस्कान दिने कि।
कसैलाई भेट्यो के भन्ने अब सुरुमा? ए
मुस्कान दिने बित्तिकै के हुन्छ भने हाम्रो सम्बन्ध एउटा त्यो के अरे सकारात्मक वातावरण बनिहाल्छ कि। अनि मुस्कान दिएर हामीले कुरा गर्ने भनेको जब हामी मुस्कान दिएर कुरा गर्छौँ नि, बोल्न थाल्छौँ, त्यसले के गर्छ त भन्दा हाम्रो विचारहरूमा चाहिँ नकारात्मकता कम गरेर सकारात्मकता बढाउँछ।
ए हजुर।
अनि व्यक्तिलाई पनि के प्रभाव पर्छ भने एउटा अगाडिको मान्छे जो मुस्कुराएको हुन्छ ऊप्रति एउटा सद्भाव त्यहाँ चाहिँ क्रिएट हुन्छ, त्यहाँ आउँछ होइन। अब त्यसपछि हामीले कुराकानी गर्दा जस्तो हामीले सामान्य अवस्थामा के गर्छ, नमस्ते हजुर, अब नमस्ते मैले हजुरलाई यसरी ठुस्स परेर अनुहार यस्तो बनाएर नमस्ते गर्दा नमस्ते लिने मान्छेलाई पनि किन नमस्ते गरे जस्तो लाग्छ होइन। अब नमस्ते पनि के हो त भन्दा हाम्रो त एउटा संस्कार हो नि त।
ओहो।
नमस्कार गर्दा, नमस्ते गर्दा हामीले मुस्कुराएर अलिकति झुकेर गर्दा त्यसको एउटा छुट्टै भाव आउँछ कि। अब हामीले कुरा गर्दाखेरि हजुरलाई कसैले हजुरलाई सोध्नुभयो हजुर आराम हुनुहुन्छ भने, अब हाम्रो विभिन्न थरीको छ, कतिपय अवस्थामा के भन्छ कोही मान्छे कोही केही गरिरहनुहुन्छ होइन, केही काम गरिरहनुहुन्छ, जस्तो पढिरहन्छ, ए पढिरहनु भएको हजुर भनेर सोध्छ कि।
ए
अब हेर्दाखेरि असामान्य लाग्छ नि त मान्छेलाई, तर त्यो के भन्दा बोल्न सुरुवात गरे हो कि होइन।
लाग्छ।
जस्तो देखिरहेको हुन्छ नि त। अब करेसाबारी पहिला पहिला गाउँघरतिर करेसाबारीमा अथवा खेतमा काम गरेर के खेतमा काम के अरे जो के अरे खनिरहनु भयो भनेर सोध्थे खनिरा मान्छेलाई। त्यो किन भन्दा मान्छेले सुरुवात कसरी गर्ने त भन्दा एउटा त्यसलाई हामीले चाहिँ तोडिएको हो कि त्यो अप्ठ्यारोपन हुन्छ नि त।
कसरी गर्ने भन्ने एउटा अन्यल हुन्छ क्या। ए हजुर हजुर।
अब के भन्ने हो कस्तो अवस्थामा भनेपछि मान्छेले त्यो सुरुवात गरेको। त्यस्तै यदि त्यो हामीले कसैसँग पनि कुरा गर्दा सुरुमै अब जे जसरी पनि कुरा सुरु गर्दा मुस्कुराएर अब नमस्ते गर्ने अवस्था छ सकिन्छ भने त्यो पनि गर्ने होइन, नभए बोल्दाखेरि पनि अथवा नमस्कार गरेर पनि मुस्कुराएर हजुर आराम हुनुहुन्छ भन्दा पनि मुस्कुराएर भन्ने कि, त्यसरी सोध्ने सुरुवात गर्ने। र अरूले आफूलाई सोद्धा अब सामान्य अवस्थामा हामीले धेरैले प्रश्न अथवा त्यो सुरुवात गर्ने कसरी भन्दा के छ हाल खबर भन्नुहुन्छ कि। अब कतिले रमाइलो गर्दा हाल त यस्तै हो खबर भोलि पत्रिकामा आउँछ भन्नुहुन्थ्यो कि पहिला पहिला।
ठिक हो।
त्यो रमाइलोको लागि एक ठिक हो होइन, त्यो पनि गर्न सकिन्छ, तर त्यो अवस्था र अगाडि कोसँग हामी कुरा गर्दैछौँ उहाँसँग फरक पर्छ कि।
हो गर्ने।
त्यस कारणले अब हामीले त्योभन्दा एउटा सामान्य अवस्थामा कसैसँग कुरा गर्दा कसैले आफूलाई सोध्यो हजुर के छ आराम हुनुहुन्छ भन्दा अघि नै हजुरले भन्नुभयो जस्तो ठिकै छु, बाँच्या छु, चलिरहेछ, यो चिजहरूलाई छोडिदिने हो कि। यसले केही गर्दैन, यसले चाहिँ के गर्छ, दुःखै दुःख छ होइन, दुःखै दुःख छ, पीडा छ, तपाईँलाई के सुनाउनु भनेर होइन।
के भन्नु दुःखै दुःख छ भन्छन् अझ कतिले त दुःखै दुःख छ पनि भनिदिइहाल्छन् भनेको कतिपय त्यो हो
अब ल सुनाएँ भने पनि केही हुनेवाला छैन, त्यसरी भने पनि त्यो अवस्थालाई आफूले अब म चाहिँ के हो, म के गर्छु भने कसैले सुन्दा एकदमै राम्रो छ, गजब छ, गजब छ, अनि कस्तो हुनुहुन्छ भने फिट एन्ड फाइन, एकदम तन्दुरुस्त छु, खुसी छु भनिदिन्छु कि म।
छैन।
त्यो भन्दाखेरि शरीरको अनुहारको भाउ पनि त्यस्तै हुनु पऱ्यो कि अँ ठिकै छ फिट एन्ड फाइन छु भन्दा त मिलेन नि त होइन, पारा पनि त्यस्तै आउनु पऱ्यो कि होइन होइन।
मिलेन। ठिक हो।
अझै मुस्कुराएर टक्क दामी छ, एकदम फर्स्ट क्लास चलिरहेछ, एकदम भनिदिने कि। त्यो भनेपछि त्यसको के रहेछ भने हेर्ने मान्छेलाई पनि जब मुस्कुराएर हामीले त्यो भनिन्छ उहाँहरूलाई एउटा सकारात्मक ऊर्जा आउँछ कि त्यसले।
हो हो।
अनि अर्को कुरा के छ त भन्दा हामीले आफैले आफैलाई कहिले पनि हामीले के ख्याल गर्नुपर्छ भने हामी प्राय कस्तो गर्छौँ भने मेरो त भाग्य नै यस्तो, मेरो त कहिले पनि अनलक्की यताउता भनेर अनि आफूलाई यस्तो यस्तो गर्ने कि मान्छेहरूले आफ्नै बारेमा नकारात्मक कुरा गर्ने, त्यो गर्नै हुँदैन। हेर्नुहोस्, किन भन्दा जहिले पनि आफ्नो बारेमा पनि सकारात्मक कुरा गर्ने, ऊर्जावान कुरा गर्ने, के अरे स्वास्थ्य, राम्रो स्वास्थ्यको कुरा गर्ने, रोगको कुरा गर्ने होइन कि होइन। जब हाम्रो त्यो किन हो भन्दा हामीले धेरै कुराले हामीले कुरा गर्दै जान्छौँ नि, अब हाम्रो अवचेतन मनमा त्यो छिर्न थाल्छ कि। अनि हामी सुत्दाखेरि अब हामीले जुन कुरा गर्छौँ सुत्दाखेरि पनि त्यस्तै खालको सपना आउँछ।
होइन। अब भिजुअल हामीले कस्तो हेर्छौँ होइन, हेर्दाखेरि त्यो भिजुअल एउटा के अरे आँखाबाट जान्छ, दृष्टिबाट, अर्को कानबाट सुनेर, अर्को बोली।
अँ, अँ, दृष्टिबाट। उम्, उम्,
बोली त झन् के हुन्छ भने हाम्रो बोली किन हाम्रो ठिक पार्नुपर्छ भन्दा बोल्दाखेरि एउटा मुखबाट पनि गयो अनि त्यो कानबाट पनि छिर्छ कि होइन।
अँ, ए हजुर। अँ, अँ,
भनेपछि दुईवटा इन्द्रियबाट हाम्रो मन मस्तिष्कमा त्यो जरो गाड्छ भन्छ।
उम्,
त्यस कारणले हाम्रो पहिला पहिला हाम्रो जो उसमा ठुला बडाहरूले के भन्नुहुन्थ्यो भने बिर्सेर पनि आफ्नो बारेमा कहिले पनि नराम्रो र नराम्रो कुराहरू नगर्नु भन्नुहुन्थ्यो कि। त्यो किन भन्दा अब त्यसको मैले अहिले बुझ्दै जाँदा के छ त भन्दा हाम्रो जस्तो अब हामीले धेरै सुनेका छौँ नि, अब यसमा म धेरै जाँदिनँ।
उम्, उम्,
एउटा चाहिँ हाम्रो मन, एउटा चेतन मन, एउटा अवचेतन मन हुन्छ होइन।
मन, अँ, अँ,
अब हामीले जुन कुरालाई धेरैचोटि रिपिट गर्छौँ नि त्यो चाहिँ अवचेतन मनमा गएर बस्छ अनि निस्किने बेलामा त्यही निस्किन्छ।
उम्, अँ,
अब हजुरले जब दिनभरि त्यो चेतन मनबाट लिनुहुन्छ अनि त्यो अब बिहानदेखि बेलुकासम्म अनि त्यो अवचेतन मन स्टोर हुन्छ। अब त्यसले बेलुका चाहिँ आफ्नो प्रडक्ट निकाल्न थाल्छ, आफ्नो उत्पादन गर्न थाल्छ।
उम्, उम्,
के गर्छ त भन्दा अब मानौँ अब हामी यो कोठामा त्यो ढोकाबाट छिर्यौँ होइन।
उम्, छिर्यौँ,
अब यो कोठाबाट निस्किँदा कति मान्छे कस्तो मान्छे छिरेछ, निस्किने बेलामा त्यही निस्किन्छ नि, अरू त निस्किनुहुन्न होइन।
निस्किँदैन, अँ, अँ,
भनेपछि अब हामी यहाँ छिर्ने तर निस्किने अर्को, त्यो त हुनै सक्दैन।
हुनै सक्दैन।
त्यस्तै हाम्रो मन भनेको मस्तिष्क कस्तो हुन्छ भने चेतनबाट त्यो ढोका हो, द्वार हो, त्यसबाट छिर्छ।
उम्, अँ,
अब हामीले कस्तो विचार ल्याउने, कस्तो खाने, कस्तो ल्याउने भन्ने कुरा फेरि चेतन मनले गर्छ। त्यो भनेको ढोका हो, द्वार।
अँ,
अब हामीले बोल्दा, कुरा गर्दा, पढ्दा त्यो चिजहरूलाई छिराउँछौँ अनि त्यो अवचेतन मनले त्यो बेला बेलामा निकाल्छ, हेर्नुहोस् होइन।
उम्,
अब हामीले सुरुमै बिहानै भेट हुँदा कोही मान्छेसँग ठिकै छु, बाँच्या छु, यति दुःख छ भनेर सुनायो भने अब त्यो चेतन अवचेतन मनले त त्यही निकाल्छ नि त।
उम्,
अनि हाम्रो शरीरलाई, हाम्रो जीवनलाई नै त्यस्तै बनाउन थाल्छ कि।
उम्।
अनि त्यस कारणले भन्दाखेरि त्यसरी भन्ने,
मुस्कान सहित सुरुवात गर्ने अनि बोल्दाखेरि अनि त्यो अलिकति बिचको ठिकै छु, आलस्य छु, के हुनु हजुर, दुःख छ, बाँच्या छु, यस्तो पनि कुरा नगर्ने, एकदम उत्साहित कुरा गर्नु पर्यो होइन सर?
मुस्कानसहित ऊर्जावान कुरा गर्ने के हजुर नगर्ने, उत्साहित कुरा गर्ने के।
अँ,
हजुरको अवस्था यदि हजुरलाई भित्रबाट गाह्रो भइरहेछ, यदि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि त अवस्था, स्ट्रेसफुल सिचुएसन हुन्छ नि त, तनावको हुन्छ नि, त्यस्तो बेलामा पनि म त्यस्तो छैन, म यस्तो छु भनेर आफूले आफूले बिस्तारै ऊर्जावान गराउँदै जाने के, गराउँदै जाने।
उम्, अँ, अँ, अँ,
कतिपय अवस्थामा त बोल्दा बोल्दै बोल्दा बोल्दै त्यो घट्दै जाँदो रहेछ कि
ए,
होइन। अनि त्यो अब मान्छेलाई दुःख छ भनेर कसैले घटाउने होइन नि त तपाईँको दुःख, अनि सिम्प्याथी दिएला यस्तो गर्ला, तर त्यसले काम गर्दैन।
अँ,
त्योभन्दा बढी काम के गर्छ भन्दा आफैले आफूले तुरुन्तै हामीले चाहिँ त्यसलाई ऊर्जावान अवस्थामा ल्याउने के।
उम्,
अनि मुस्कुराउने बित्तिकै के हुन्छ भने यो चाहिँ खुसीको रसायनहरू हाम्रो शरीरमा बढ्न थाल्छ कि मुस्कुराउँदाखेरि।
अँ, ओहो,
अब हजुरलाई गाह्रो छ भने पनि मुस्कुराउने के, किन मुस्कुराइसकेपछि त त्यो त रसायनहरू आउँछ अनि गाह्रो पनि कम हुँदै जान्छ।
उम्, उम्,
किन भन्दा यो चिजहरू के छ भन्दा धेरैले के भन्नुहुन्छ, खुसी भएर हाँस्ने भन्नुहुन्छ। हो, त्यो सक्यो भने हो, तर हाँसेर पनि खुसी हुन सकिँदो रहेछ कि
उम्। डबल छ होइन सर?
होइन। अब यो कतिपय अवस्थामा हामी बनावटी हाँसो पनि हाँस्नुपर्छ।
ठिक हो। ठिक हो। उम्,
किन भन्दा बनावटी हाँसो हाँस्न थाले पनि त्यो इन्भाइरोमेन्ट अब त्यो सङ्क्रमक भएर कस्तो हुन्छ भने हामी काहीँ कुरा गर्दा गर्दै तिन चारजना बसिरहेछौँ, ग्रुपमा बसिरहेछौँ भने हामी एकछिन त्यत्तिकै गरेर आफ्नै जोक्समा अथवा केसैमा यसो हेरेर हाँसिदियो भने बाँकी अरूको उसमा पनि अनुहारमा पनि एक किसिमको हाँसो आउन थाल्छ कि होइन।
उम्, ए,
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने हामीले अगाडि जे चिजलाई बारम्बार देख्छौँ अथवा भिजुअल गर्छौँ त्यो चिज हामीमा पनि आउँछ कि।
उम्,
त्यसै कारणले त्यसलाई चाहिँ के भनिन्छ भने यो पोजिटिभ हुने, सकारात्मक हुने कुरामा हामीले कस्तो कुरा लिने त्यसले नै हामीलाई सकारात्मक र नकारात्मक बनाउँछ कि।
उम्,
हामीले कुरालाई कसरी लिने भन्ने कुरा हो कि।
ए, ओके। दुई थरी दृष्टिकोण भयो होइन सर?
हजुर,
सरले कस्तो गजबको कुरा गर्नुभयो भने एउटा चाहिँ खुसी भएर हाँस्ने, जुन हाम्रो परम्परागत हाम्रो अहिलेसम्मको बुझाइ, कसरी हाँस्ने होइन, मनमा पिर छ, दुःखको बोझ छ, अनि कसरी हाँस्ने त, हाँस्न त सकिँदैन।
हजुर, त्यसलाई त छोड्दै नछोड्ने होइन। हो,
पहिला खुसी बनाउला भने त्यो खुसी चाहिँ उदारो हुन्छ क्या, भोलि यसो भएपछि त्यसो भएपछि कसो भएपछि, यस्ता कसो कसो कसोहरूको खातहरू छ।
त्यो अवस्था के परिस्थिति अनुसार म हाँसौँला भन्ने भयो कि कन्डिसन भयो।
अँ, अँ, आउला कुनै दिन आउला, एउटा कन्डिसनल भयो क्या त्यो चाहिँ, अँ, शर्तसहितको भयो।
हजुर, यो पायो भने खुसी हुन्छु होइन, शर्तसहितको होइन, त्यो कुरा
एउटा त्यो कुरा भयो। सरले त्यसलाई उल्टाएर हेर्नुभयो, खुसी भएर हाँस्ने होइन, हाँसेर पनि खुसी हुन सकिन्छ।
खुसी हुन सकिन्छ कि।
के हो ठ्याक्कै यो कुरा अलिकति बताउनु सर।
अब यो चाहिँ जस्तो के हो त भन्दा
खुसी भएर हाँस्ने होइन, हाँसेर खुसी हुने। ओके, गजब लाग्यो कि यो ओडै।
हाँसेर चाहिँ कसरी खुसी हुने भन्दा खुसीको के हो त भन्दा अब हामीले खुसी कसरी हुन्छ नि, अनुहार हँसिलो छ भने खुसी हुने भन्ने हो नि त, होइन?
अँ, हुन्छ, ओहो।
अब त्यो भनेको हाँसेर पनि लगातार हाँसिरह्यो भने हाम्रो चाहिँ भित्रबाट पनि खुसीहरू चाहिँ आउन थाल्छ कि। भन्न खोजेको जस्तो हामी यो हास्य योग होइन अथवा लाफ्टर योगामा हामी के के गर्छ भने पहिला सुरुमा ग्रुपमा यसरी बसेर पहिला चाहिँ बनावटी हाँसो हाँस्छौँ कि गरेर सबै बस्ने, त्यो हेर्दा हेर्दै एक मिनट पनि लाग्दैन, त्यो चाहिँ प्राकृतिक हाँसोमा परिवर्तन हुन्छ। अब प्राकृतिक हाँसो आयो भने त खुसी भयो नि त, होइन?
एकदमै राम्रो भयो त्यो कुरा।
त्यो त हुन्छ नै। अब होइन, अब खुसी धेरैले के भन्नुहुन्छ भने खुसी यो भयो भने अब यो खुसीकै अब हामी यसलाई अझ गहिरिएर हेर्ने भने आध्यात्मिक रूपमा होइन, सामाजिक सांस्कृतिक रूपमा हेर्ने भने खुसी केमा छ भन्ने सोच्यो भने खासमा केहीमा पनि छैन कि खुसी। त्यो त खुसी हुने कुरा हो नि त, होइन? दलाई लामाले भन्नुभएको छ नि, happiness is not a readymade thing, it comes your own action भन्नुभएको छ कि। हेर्नुहोस् है, अब उहाँले त्यो किन भन्नुभयो भन्दा कुनै भौतिक वस्तुमा हामीले खुसी खोजेर अब त्यसमा भएपछि पाउँछ भनेर कहिले पनि हुन सक्दैन, होइन? त्यो पायो भने खुसी हुने ठिक छ, अब त्यो नपाउँदा त दुखी नै दुखी भयो त जिन्दगीभर। सबैभन्दा अहिले संसारमा खुसी ह्याप्पी होइन, अब त्यो अब हाम्रो मानसिक अवस्था एकदम सन्तुलन ब्यालेन्स काम त्यो माइन्ड भन्छ नि, कसको हुन्छ भन्दा योगीहरूको के, होइन? जसले चाहिँ त्यो आध्यात्मिक मेडिटेसन भनौँ योग, अब योगको धेरै ऊ छ परिभाषा, त्यसको अभ्यास गर्नुहुन्छ उहाँहरू चाहिँ खुसी हुन्छ।
ओके ओके।
किन भन्दा उहाँहरू चाहिँ मेटेरियल होइन कि आफैमा खुसी हराउने,
आफैभित्र खोज्ने खुसी एकदम हो सर।
खुसी खोज्ने हुने कुरा हो।
खुसीको बारेमा त व्यापक कुरा गर्नुपर्छ, म आइहाल्छु। खालि अहिले हामीले कुराकानी गरिरहेको चाहिँ हाँसेर खुसी हुने होइन कि खुसी भएर पनि हाँस्न सकिन्छ, अथवा हाँसेर खुसी हुने, हाँसेर पनि खुसी हुन सकिन्छ भन्ने चाहिँ दृष्टिकोण राख्न पर्यो।
हजुर, होइन, हाँसेर पनि खुसी हुन सकिन्छ होइन, पर्यायवाची जस्तो भयो कि
अब कहिले लाइक कुरेर राख्ने, खुसी हौला अनि हाँसौला भनेर राख्यो भने खुसी हुने कहिले, हाँस्ने कहिले, उल्टो हाँस्न नसकेर रोग लाएर रुने दिन चाहिँ आउला भन्न सकिएला बरु।
हुँदैन। अब खुसी आउला भन्ने भयो हो। अब यसको पछाडिको साइन्स के छ भन्दा अब हजुरले जस्तो नेचुरल हाँसो आएन अरे होइन, प्राकृतिक हाँसो आएन। अब प्राकृतिक हाँसो कसोमा आउँछ भन्दा हजुरले जोक्समा अथवा भिडियोमा होइन, अब टिकटक हेर्दा फेरि बन्द, फेरि 2-3 सेकेन्ड, अब त्यो अनुसारको कन्टेन्ट होइन, अब त्यो अनुसारको भिडियो आएन भने त हामीलाई हाँसो उठेन होइन।
उठेन।
त्यस कारणले अब त्यसरी हाँस्दा अब के भनिन्छ भने laughter is the best medicine पनि भनिन्छ नि एकातिर होइन। हाँसो संसारको सबैभन्दा राम्रो औषधि हो, तर त्यसरी हाँसेको कामै छैन कि। काम छैन भनेको त्यसले असर त गर्छ, तर औषधिको रूपमा चाहिँ काम गर्दैन।
गर्छ।
अब औषधिको रूपमा कसरी काम गर्छ त भन्दा केही समय लगातार हाँस्नुपर्छ। अब कुनै पनि आजसम्म हजुरले कुनै पनि कमेडी सो हेर्नुहोस् होइन, एउटा जोक सुन्नुहोस् होइन, अथवा अरू चिज ठट्यौली अथवा कुनै फिल्म हेर्नुहोस्, लगातार हाँसो हामीलाई उठ्दै उठ्दैन के। एकछिन उठ्छ फेरि ब्रेक, एकछिन उठ्छ फेरि ब्रेक होइन, त्यस्तै नै हुन्छ। हामी लगातार हाँस्छौँ त, हाँस्दैनौँ नि। तर हास्य योगमा के हुन्छ भने त्यसलाई चाहिँ त्यो कन्डिसनमा होइन कि एक्सर्साइजको रूपमा, कसरतको रूपमा हाँस्ने हो। गर्दै यहाँबाट हाम्रो हा गर्छौँ, श्वास जान्छ, पेटभित्र तनक्क तन्किन्छ, तानिन्छ। त्यो के भयो त? प्राणायाम जस्तै गरे जस्तै। त्यसै कारणले हाँसोलाई प्राकृतिक प्राणायाम पनि भनिन्छ कि, किन भन्दा यसले श्वासको एक्सर्साइज गराउँछ, फोक्सोको एक्सर्साइज गराउँछ होइन।
ए ओके।
अब धेरैले हाँस्दाखेरि अब लाफ्टर योगमा, हास्य योगमा मजाले हाँस्ने हो कि, खुलेर हाँस्ने, आवाज निकालेर हाँस्ने हो होइन। तर केही व्यक्तिहरूले त्यो रूपमा चाहिँ हाँस्नु हुँदैन है फेरि। कस्तो भन्दाखेरि अब यो हास्य योगमा थेरापीको हिसाबले होइन, एकदम हामीले सामान्य हा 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 गर्ने होइन कि, त्यो पेटलाई चाहिँ भित्र बाहिर भित्र बाहिर आउने, जसरी हामी कपालभाती गर्छौँ नि त्यही लेभलको हुन्छ कि। त्यो गर्दा त कतिपयलाई चाहिँ त्यो गर्नु हुँदैन, त्यो लेभलको चाहिँ गर्नु। अब सामान्य हाँस्न त भइहाल्यो होइन, तर त्यो किन गर्नु हुँदैन?
ओहो।
त्यो चाहिँ हाम्रो जुन पेटको मांसपेशीहरू छ नि त्यसको एकदमै मुभमेन्ट हुन्छ कि, भित्र बाहिर भित्र बाहिर। त्यस्तो गर्न नहुने व्यक्तिहरू पनि हुनुहुन्छ।
कस्तो हर्निया भएको, पिसाब चुइने समस्या, भर्खरै अपरेसन गरेको, अनि एकदमै ढाड दुख्ने होइन, अनि त्यसपछि जस्तो प्रेग्नेन्ट होइन, जस त्यहाँको के भन्दा त्यो मुभमेन्ट चाहिँ गर्न नहुनेले त्यो लेभलमा चाहिँ गर्नु हुँदैन, त्यसको लागि चाहिँ परामर्श लिनुपर्छ।
आहा, अँ, अँ, अँ। ओके, यसमा त आउँला सर। अहिले हामी जस्तो ठ्याक्कै लाफ्टर योगामै हामी अझै अझै गहिरेर कुराकानी गरौँ।
हजुर
हजुर चाहिँ लाफ्टर योगाको विज्ञ हुनुहुन्छ,
हजुर, म अभ्यासी हुँ, एउटा
अभ्यासी भनौँ, अब योगी नै हुनुहुन्छ। अब सिकाउनु जे जे होस् तपाईँ अभ्यास गर्नुहुन्छ लाफ्टर योगाको, हास्य योगी।
विज्ञ चाहिँ म अहिले भन्न सक्दिनँ किनभने मैले हजुर योगी हुँ, हास्य योगी हुँ। हजुर
यो धेरैवटा योगका के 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 आयामहरू छन्, धेरै छन्, त्योमध्ये अब हास्य योग, लाफ्टर योगा भनेर भनिन्छ, त्यसको सरले अभ्यास गर्नुहुन्छ, अभ्यास गराउनुहुन्छ, त्यो तपाईँको महानता हो, तपाईँले आफूलाई विज्ञ भन्नु भएन।
हजुर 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 हजुर
यो कस्तो हास्य योग सुन्दाखेरि पनि कस्तो अलिकति अनौठो पनि, लाफ्टर योगा भन्छौँ, के रहेछ, तपाईँ कसरी पुग्नुभयो यसमा, खास के हो सर यसको अलिकति बताइदिनु न, यसको ब्रह्माण्ड के हो खास?
हो। अब हो यो अब पहिला म यो कसरी भन्दा हाँस्ने र हँसाउने मेरो चाहिँ बाल्यकालदेखि नै थियो कि म स्कुल पढ्दाखेरि पनि त्यो आफ्नो साथीहरूलाई अब त्यतिखेर गफ दिने भन्थ्यो नि, गफ दिएर होइन हाँस्ने, जस त्यस्तै पहिलेदेखि हाँस्थेँ कि। अनि हाँसोसँग मेरो कनेक्सन एउटा रहिरह्यो कि पहिलेदेखि। अनि जोक्सहरू पनि म भन्थेँ कि पहिला, अब जोक्स भन्थेँ। अनि मिस्टर बिनको होइन, मिस्टर बिनको भिडियोहरू एकदमै हेर्ने, अनि त्यसो चार्ली च्याप्लिन। मलाई के लाग्थ्यो भने त्यो फिल्म मुभी भनेकै कमेडी हो होइन, त्यस्तै हुनु, म त्यसै मात्रै धेरै हेर्थेँ कि। त्यस्तो भइसकेपछि हाँसोसँग कनेक्सन थिँदै थियो। अनि मैले यो टियुमा एकचोटि मैले चाहिँ त्यो पिजिडी कोर्स गरेँ योगिक योगाको, यो सरी अब यहाँ चाहिँ म किन सरी भने नि योग र योगा, योगा छ होइन, यसमा चाहिँ म माफी किन माग्छु भने कहिलेकाहीँ योगा भन्न पुगिन्छ, तर योग हो।
हजुर।
अब पश्चिम गएर यो इङ्ग्लिस भने उताबाट आउँदाखेरि योगा भएर आएको छ। अब हामीले जे भने कुरा अर्थ त्यही हो होइन। योग गर्दाखेरि त्यहाँ पढ्दाखेरि त्यहाँ एक दिन चाहिँ क्लास भयो लाफ्टर योगा होइन, लाफ्टर योगा इङ्ग्लिसमा होइन, नेपालीमा चाहिँ हास्य योग। उहाँ चाहिँ नेपालको भनौँ लाफ्टर योगी गुरु डाक्टर पूर्ण साई आउनुभएको थियो होइन, उहाँले त्यहाँ क्लास गराउनु भयो होइन। त्यो देखेपछि अब मलाई त्यो मेरो बाल्यकालदेखिकै कनेक्सन आयो कि अब ओहो यस्तो पनि हुँदो रहेछ भनेर कि। त्यति बेला त्योभन्दा अगाडि मलाई थाहा थिएन होइन, मलाई थाहा थिएन कि हाँसो। तर पनि कस्तो भएको थियो भने एउटा संयोग भनौँ, त्यो कनेक्सन भनौँ न, मैले 20 वर्ष अगाडि योग प्रशिक्षकको रूपमा पनि काम गरेँ र अहिलेसम्म पनि म त्यो कन्टिन्यू गर्छु। म त्यो पनि मेरो एउटा अभ्यास हो। त्यसमा चाहिँ मैले कोर्सहरू त्यतिखेर मलाई थाहा थिएन, तर जब सबै चिज आसनहरू उफ्रिने फाप्रिने सब गरिसकेपछि प्राणायाम ध्यान स्यान गरिसकेपछि अन्तिममा छुट्टिने बेलामा चाहिँ मैले त्यत्तिकै कि मलाई त्यसको बारेमा थाहा पनि थिएन, त्यत्तिकै ल एकछिन हाँस्ने हो है भनेर म सबैलाई राखेर हँसाउँथेँ कि हाँसौँ भनेर त्यत्तिकै कि मलाई लाफ्टर योगको बारेमा थाहा पनि थिएन त्यतिखेर होइन।
थाहा पनि थिएन।
त्यतिखेर मजाले हाँस्ने, म पनि मजाले हाँस्थेँ। अनि एउटा सानो स्कुलको बच्चा हुनुहुन्थ्यो, उहाँ र म हाँस्दाखेरि हामीलाई हेरेर सबै हाँस्ने कि, किन भन्दा उहाँ र म फेस टु फेस बस्ने, मजाले हाँसे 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 गरेर पसिनै आउँथ्यो कि। अनि अरू चाहिँ हेरेर रमाइलो गर्ने, अरूको अनुहारमा हाँसो नआयो भने मुस्कान चाहिँ आउँथ्यो कि। भनेको त्यतिखेरदेखि नै रहेछ लाफ्टर योगको बारेमा थाहै नहुँदा भइरहेछ होइन।
भने यो कुरा थाहा नै नहुँदा, लाफ्टर योगाको बारेमा थाहा नै नहुँदा लाफ्टर योगा भइरहेको रहेछ खासमा। ओके,
अनि पछि आइसकेपछि सबै कनेक्सन भयो। अनि मैले त्यसपछि कोभिड सोभिड भयो, अनि त्यत्तिकै भएको थियो। अनि एक दिन यस्तै बसिरहँदा मेरो दिमागमा फेरि के आयो, ओहो लाफ्टर योगको बारेमा, हास्य योगको त मैले केही पनि गरेको छैन, यतिले त पुग्दैन भनेर। अनि म फेरि अर्को मेरो एकजना योग गुरु हुनुहुन्छ आनन्द गुरु, अनि उहाँलाई लिएर म फेरि उहाँ सरकोमा गएँ। अनि त्यसपछि फेरि त्यहाँ कुरा गर्दै गइसकेपछि म अझै के गर्न यसमा अगाडि बढ्न चाहन्छु भन्दा उहाँले चाहिँ त्यो 5 दिनको ट्रेनिङ हुन्छ, योभन्दा अगाडि ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङहरू गर्नुपर्छ भन्नुभयो। हुन्छ भने त्यसपछि अब इन्डियामा जो जहाँबाट हास्य योग होइन को सुरुवात भयो होइन, त्यो कसरी भएको थियो भने 1995मा डाक्टर मदन कटारिया आयो, मेडिकल डक्टर हो उहाँ, उहाँले चाहिँ 5जना मान्छेबाट सुरु गर्नुभयो यो लाफ्टर योगा। आज 31 वर्ष भयो कि संसारभरि 100भन्दा बढी देशमा 25,000भन्दा बढी भनेको सोसियल लाफ्टर क्लबहरू छन् कि वर्ल्ड वाइड होइन, त्यसमा फैलिरहेछ। अब यसको विभिन्न अनुसन्धानहरू पनि भएको छन्, अब त्यो पनि एउटा पार्ट छ। त्योभन्दा मुख्य कुरा के रहेछ त भन्दा यो हामीलाई हाँस्दा हाँस्दै फिल हुन्छ कि, अनुभव भइहाल्छ कि। र मैले अहिलेसम्म लगभग 30,000 जन जतिलाई यो हास्य योगको चाहिँ अब क्लास भनौँ, एउटा सहभागी भएर एउटा सेयरिङ गर्ने मौका पाएँ होइन।
ए सहभागिता सेयरिङ गरियो, कुराकानी गरियो, उहाँहरूलाई लाभदायक हुने गरी अनुभव सेयरिङ गरिसक्यो।
हजुर। अनि सुरुमा कस्तो हुँदो रहेछ भने मेरो मान्छेले सुरुमा देख्दाखेरि मेरो अनुहार सिरियस जस्तो मान्नु हुँदो रहेछ कि होइन।
ए।
अनि प्रोग्राम जब सकिन्छ नि, तपाईँको अनुहार तपाईँले हँसाउने मान्छे नै होइन जस्तो लाग्छ बेला बेलामा भन्नुहुन्छ कि, तर त्यसपछि देख्दाखेरि हाँस्न थाल्नुहुन्छ कि। जब त्यो एउटा सेसन सकिन्छ नि, अनि उहाँहरूले मलाई देखेपछि हाँस्नुहुन्छ कि। त्यो चाहिँ के रहेछ भने त्यो मिरर न्युरोन भन्दो रहेछ कि, हाम्रो ब्रेनले जे चिजलाई देख्यो नि अनि त्यसलाई कपी गर्दो रहेछ कि।
ए हजुर।
अब त्यो हामी एउटा यस्तो अवस्थामा गएर होइन, एउटा क्लासमा बसेर जब एउटा एक्टिभिटीलाई कपी गरेर हामी हाँस्छौँ नि, त्यसपछि हाम्रो हाँसो चाहिँ बारम्बार भइराख्ने कि भेट हुँदा। अहिले त मान्छेहरू कसै कसैलाई भेट्दाखेरि अब चिनेको अलिकति त्यो भिडियोहरू हेर्नु भएकोहरूले मलाई भेट्दाखेरि अब म यसरी नमस्कार गरेँ पनि उहाँहरू चाहिँ के छ हालखबर ठिक छ भनेर उहाँहरू पहिले हाँसेर आउनुहुन्छ कि।
ए।
त्यो चाहिँ एउटा कस्तो भने मेरो लागि चाहिँ खुसीको कुरा भयो, किनभने मैले जे सेयर गर्न खोजेँ त्यो चाहिँ काम गरिरहेछ नि त। यो अब यसमा चाहिँ यो यात्रा त्यसरी भएपछि अनि म फेरि के गरेँ भने उहाँसँग 5 दिनको ट्रेनिङ फेरि लिएँ एक्लै।
हो हो।
अनि त्यसपछि फेरि म इन्डिया जहाँ चाहिँ मदन कटारियाको त्यो थियो नासिकमा, उहाँहरूको एउटा चाहिँ teachers training, certified teachers training हुन्छ, त्यहाँ जान भनेर मैले प्लान गरेँ, गरिहालेँ। हुन्छ कि हुँदैन मलाई पनि थाहा थिएन कि, भन्न खोजेको अब त्यहाँ जाने आउने होइन, त्यत्रो दिन पैसा अब भाडासाडा गर्दाखेरि अनि के गर्न जान्ला भन्दा हाँस्ने ट्रेनिङ लिनु, मान्छेलाई भन्दा पनि हाँसे कि
थाहा छैन। हाँस्ने ट्रेनिङ लिनलाई इन्डिया गइरहेको छु।
होइन। अब मान्छेले त्यस्तो पनि हुन्छ भनेर भने होइन, तर भित्रबाट आइसकेको थियो मेरो। अनि त्यसपछि म होइन जान्छु भनेर भित्रबाट कमिटमेन्ट एउटा सङ्कल्प चलिसकेको थियो कि होइन, गर्दै गयो गर्दै गयो। अनि त्यसपछि चाहिँ लगभग सबै कुरा मिल्यो, गएँ। त्यहाँ गएर आइसकेपछि त्यहाँ पनि गजबको रमाइलो भयो क्या। अब त्यहाँ जुन 5 दिनको ट्रेनिङमा त्यो भइसकेपछि आएपछि अनि यहाँ त्यसपछि बिस्तारै अब ट्रेनिङ त लियो, अब कसरी गर्ने त हेर्नुहोस् है, अब पऱ्यो, अब मान्छेले त्यत्तिकै त कहाँ सुन्छ। अनि त्यसपछि के गरेँ म, कहाँ जाने के गर्ने भनेपछि अनि म बोजे पोखरी भन्ने त्यहाँ ठाउँ छ कि हाम्रो इमाडोलमा, त्यहाँ चाहिँ एउटा योग ग्रुपमा गरिरहनुहुन्छ कि त्यहाँ बिहान बिहान।
हजुर हजुर हजुर।
अनि मैले उहाँहरूसँग गएर रिक्वेस्ट गरेँ पहिलो दिन होइन, उहाँ आएको भोलिपल्ट भनौँ न, त्यहाँ गएर म यस्तो यस्तो लाफ्टर योगा हाँस्य योगको उ गर्छु, म हजुरहरूलाई अलिकति कुराहरू सेयर गर्न चाहन्छु भने। अनि हुन्छ भोलि आउनुहोस् न त भन्नुभयो, टाइम दिनुभयो, त्यसै बिहानै गएँ। अनि त्यसपछि त्यो मैले 5 दिन सिकेको कुरा 15 मिनटमा स्वाटसुट्टै गयो, हेर्नुहोस् है, खङ्ग्रङ्गै भइहाल्यो नि, 15 मिनट सक्यो त होइन।
सक्यो।
अब के त भन्दा त्यो त्यत्रो पढेको 15, तर के भयो भने 15 मिनटभन्दा बढी मसँग टाइम पनि थिएन त्यहाँ, ठ्याक्क मिल्यो। अनि मलाई के महसुस भयो भने यसरी त हुँदैन, अब अझ अगाडि म प्र्याक्टिस गर्नुपर्छ भने म घरमा पनि आफै प्र्याक्टिस गर्न थालेँ। त्यसपछि अब म यता रमन दाई, रमन भट्टराई दाईसँग मेरो पहिलेदेखिको अब यो यात्रा सहयात्रा थियो। त्यसपछि उहाँले आफ्नो प्रोग्रामहरूमा चाहिँ जाने, त्यहाँ चाहिँ मलाई एउटा एकछिन 2 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनट त्यो टाइम अनुसार उहाँले चाहिँ अवसर दिनुभयो। त्यसपछि अलिकति बढ्दै गयो। अनि त्यसपछि म फेरि राजयोग होइन अभ्यास गर्छु, अनि ओम शान्ति सेन्टरहरूमा पनि बेला बेलामा त्यहाँबाट अफर आउन थाल्यो होइन। अब यो चाहिँ सबै परमात्माको then होइन, बिस्तारै बिस्तारै बढ्न थाल्यो कि। अनि मलाई पनि एनर्जी आउन थाल्यो कि, ऊर्जा आउन थाल्यो, ओहो यसले त काम गर्दो रहेछ भनेर। त्यसपछि बिस्तारै बिस्तारै बढ्दै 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 गयो। अब मान्छेहरूले चाहिँ खोज्न थाल्नुभयो होइन, अनि बोलाउने, अनि यो चिजहरू बिस्तारै बिस्तारै अब फैलिन कहिले कति फैलिएको छ मलाई पनि थाहा छैन होइन, तर कम्तीमा होइन अब कसरी फैल्यो हो अब अनि मैले फेसबुकमा चाहिँ एउटा भिडियो हालेको थिएँ कि, अनि त्यसपछि अझ बढी पपुलर मतलब फेमस मेरो फेसबुक ग्रुपमा भनौँ न मलाई चिन्नेहरू त्यो युएन पार्कमा त्यहाँ चाहिँ लगभग 125 150जना चाहिँ रेगुलर बिहानै योग गर्नुहुन्छ क्या त्यहाँ।
जस यो फैलिएरै आज हामी कुराकानी गर्दैछौँ क्या सर, फैलिएर फैल्याउनको लागि कुराकानी गर्दैछौँ क्या।
अनि त्यहाँ चाहिँ मेरो एकजना साथीले त्यहाँ मलाई मिलाउनु भयो कुरा, अनि म त्यहाँ गएर त्यो गरेपछि त्यहाँको भिडियो हालेँ कि मैले फेसबुकमा। त्यसपछि त मान्छेहरूले खोज्न थाल्नुभयो कि भन्ने अनि त्यहाँ पनि के गर्नु भने राम्रो फिडब्याक आयो होइन, अरूले पनि फिडब्याक दिनुभयो। जति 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 प्रोग्रामहरू गर्दै गयो नि त्यहाँबाट फिडब्याक चाहिँ आउनु थाल्यो कि यसले काम चाहिँ गर्दो रहेछ भनेर। अब त्यसपछि चाहिँ मलाई झन् एनर्जी आउनु थाल्यो कि, अनि म चाहिँ रात त्यो मेरो चाहिँ उद्देश्य के भने कहीँ फोन आयो भने हिँडिहाल्ने कि, हँसाउने हिँडिहाल्ने। हेर्नुहोस् है, कतिसम्म भएको छ भने बिहान 3 बजे उठेर हामी होइन 4 बजे पानी परेको बेलामा पनि होइन, अब इमाडोलबाट होइन अब पानी परेको बेलामा कतिपय कति ठाउँमा त रमन दाई र म पनि होइन एकचोटि त्यस्तै भएको थियो, बिहान हिँडेको पानी परिरहेछ होइन, तै पनि त्यस्तो बेलामा गएर आयोजकभन्दा अगाडि पुग्यो कि हामी।
ए ए त्यो हुटुटी हुँदो रहेछ होइन?
भनेपछि त्यो एनर्जी हुटहुटी हुँदो रहेछ क्या होइन। अब रमन दाईको पनि जुन एउटा मोटिभेसन छ, उहाँले जुन दिनुहुन्छ त्यो पनि मेरो, किनभने उहाँसँग सहयात्रामा त्यसले पनि मलाई यो हास्य योगको उसमा यात्रामा अगाडि बढ्नलाई पनि सहयोग गरेछ र व्यक्तिगत जीवनमा पनि एउटा उत्प्रेरणाको चाहिँ उहाँ मेरो, म चाहिँ उहाँलाई गुरु नै मान्छु, किन भन्दा उहाँले चाहिँ मलाई एउटा सहयात्रामा अगाडि लगिराख्नु भएको छ होइन।
ठिक, हजुर हजुर,
अनि यो चिजहरूले गर्दाखेरि ऊर्जा आउन थाल्यो कि होइन। अनि त्यसपछि अब यो बढ्दै गयो भनौँ न मेरो आफ्नो उसमा एरियामा।
हो ठिक, एकदम राम्रो कुरा सर। अब कस्तो छ भने मान्छेले रुन पनि सकेको छैन, हाँस्न पनि जानेको छैन, सकेको छैन, एउटा यस्तो विरोधाभासबाट अगाडि बढिरहेछ।
हजुर हजुर हो
एउटा सन्दर्भ सरलाई के भन्छ भने प्रकाश सपुतले केही वर्ष अगाडि एउटा गीत निकालेको थियो कि एउटा काल्पनिकता सृजना गरेर रुवाबासी सेन्टर भन्ने थियो क्या।
हजुर अँ
मान्छे मजाले त हरेक मान्छेको मनमा पिर छ, दुःख छ, रुन पनि सकेको छैन भने चाहिँ एउटा कन्सेप्ट बनाएर रुवाबासी सेन्टर त्यहाँनिर खुल्छ अनि सबै मान्छेहरू त्यहाँ गएर रुने क्या, डाँको छोडेर रुने, त्यहाँ गीत गाउँछ एउटा। अनि त्यो बिजनेस चाहिँ एकदमै फस्टाएको देखाइन्छ क्या त्यो सिनमा चाहिँ।
हो हो
त्यस्तै हाँसोको पनि न मान्छे रुन सक्ने न मान्छे हाँस्न सक्ने। धेरै मान्छेहरूसँग भेट्दा तपाईँलाई कस्तो लाग्छ यो हाँसो र रुने कुराको सम्बन्ध?
हजुर
मजाले रुन पनि सक्दैन, मजाले हाँस्न पनि सक्दैन, एकदमै त्यो कुण्ठित भएर जमेर बसेको जस्तो देखिन्छ।
हो।
यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अब कुरा हजुरले यो जोडिहाल्नुभयो। अहिले क्राइङ थेरापी के, क्राइङ योगा अथवा रुने होइन, त्यो पनि सुरु भइरहेछ कि बाहिर। भनेको हजुरले जुन भन्नुभयो नि त्यो रियलमा भइरहेछ पनि होइन।
हो रुवाबासी सेन्टरको रियल्ली पनि भइरहेछ त्यो होइन अभ्यास?
त्यो किन भन्दा त्यस्तो हामीले त्यो स्टेटमा लग्ने कि मान्छेलाई पुरा त्यो लगेर त्यो स्टेटमा राख्ने अनि मान्छेलाई रुवाउने। अब एउटा रुवाउने भयो त्यो सिचुएसन त्यो अवस्थामै लगेर, तर अर्को के हुन्छ भने नाटक गर्ने कि होइन। अब त्यो रुवाउने केसमा नाटक गर्ने कतिको इम्प्याक्ट त्यसमा चाहिँ मेरो अभ्यास छैन, तर हँसाउनेमा नाटक गर्नेले चाहिँ काम गर्छ।
छैन। ए
यसको विभिन्न स्टडीहरूले देखाएको छ होइन। अब जस्तो अब म अहिले यहाँ बसेर एक्लै छु होइन, हजुरहरू कोही पनि नहाँसेर मलाई हेर्दा मात्रै म जस्तो मास यसरी होइन, जस्तो कसरी हाँस्ने त भन्दा यसरी हाँस्ने भन्छु कि हाँस्दा यहाँ कोही मान्छेले मलाई हेर्नु भएको छ भने उहाँमा त्यो सकारात्मक एउटा चाहिँ रसायन चाहिँ हुन्छ कि बढ्छ अरे कि, उहाँ नहाँसे पनि तर एकछिनसम्म हाँसेको हेरिरहँदा फेरि उहाँहरूलाई पनि हाँसो उठ्छ अरे कि। यो चाहिँ कन्ट्याजियस सङ्क्रामक हुन्छ। अब हास्य योगको केमा उसमा सिद्धान्तमा आधारित छ भने यो एउटा बनावटी हाँसो, यो ग्रुपमा हाँसिन्छ, आँखामा आँखा I contact गरेर होइन, बच्चा जस्तै चञ्चल भएर हाँसिन्छ र एक मिनटभित्र यो प्राकृतिक हाँसोमा परिवर्तन हुन्छ। यो चाहिँ भएकै छ।
भनेको नक्कली हाँसो हाँस्न थाल्यो एक मिनटसम्म भने त्यो सक्कली हाँसोमा अथवा नेचुरलमा पनि ग्रुपमा हुनु पर्यो।
सुरु गर्ने त्यो चाहिँ ग्रुपमा हुनु पर्यो। अनि फेरि के भनेको छ भने कति स्टडीहरूले के पनि देखाएको छ भने त्यो सक्कली भएन भनेपछि नक्कली नै गर्छौँ नि, त्यो यहाँबाट गर्नु पऱ्यो है। फेरि हास्य योगको रूपमा जुन हाँसो त्यो रूपमा गर्दाखेरि त्यसले पनि प्राकृतिक जत्तिकै फाइदा गर्दो रहेछ।
जस्तो यो त हाम्रो इमोसनहरू हो नि सर होइन, एउटा संवेगहरू जो चलिरहेको छ, जस्तो हाँस्नको लागि त्यत्तिकै हाँस्ने यो एउटा योगाको रूपमा अभ्यास गर्ने कुरा एउटा भयो।
हो हो,
अर्को हामी प्राकृतिक रूपमा जुन हाँसो उठ्छ त्यो त एउटा संवेग हो नि त, हाम्रो इमोसनले हामी हाँस्छौँ, हाँस्ने या रुने कुरा, त्यो कुरा पनि किन जाम भइरहेको के सर अहिले?
त्यो त छँदैछ, त्यसमा त हाँस्ने होइन, यस्तो हुन्छ नि त। त्यो चाहिँ हामीले चाहिँ तरिका नजानेर हो नि त, हामीले कन्डिसनमा राख्यौँ नि त। त्यो के भयो भने हाँस्ने त,
भन्दा पनि कस्तो छ भने मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ कुरा पनि त्यो क्या हाम्रो त्यो हाम्रो सुन्ने कुरा नै पनि।
ढुङ्गा निकाल्नु पऱ्यो नि त होइन होइन। ढुङ्गा कस्तो भने हामीले नै राखे हो कि, ढुङ्गा एक दिनको ढुङ्गा होइन कि, त्यो एउटा थप्यो थप्यो, अर्को थप्यो थप्यो। अब अघि नै म आउँदै गर्दा एउटा के भयो भने एउटा बाटोमा एउटा लेनमा एकजना चाहिँ त्यो कुरियर हुनुहुन्थ्यो कि, त्यो खाना के अरे खाजा बोक्ने, अनि उहाँको पछाडि झोला थियो ठुलो, अनि उहाँले चाहिँ त्यहाँ एक्स्ट्रा दुईवटा झोला पनि बाँध्नु भएको थियो कि, अनि गाडी क्रस गर्दै अर्को लेनमा पुगेर ठ्याक्क उभिनु भयो कि, त्यहाँनिर अगाडिको गाडी जाम भयो, अनि उहाँ बिस्तारै निस्किएर जानुभयो। तर अगाडिको गाडीको मान्छेको अनुहारको एक्सप्रेसन के मैले भन्न यो जोड्न खोजेको किन भन्दा अब उहाँले त्यसलाई कसरी प्रतिक्रिया दिनुहुन्छ त्यसमा उहाँको चाहिँ हाँसोदेखि लिएर भावनादेखि लिएर सबै कुरा चाहिँ निर्भर गर्छ। हेर्नुहोस् है, अब उहाँले त्यसलाई चाहिँ समस्याको रूपमा, रिसको रूपमा, यस्तो यिनीहरूले यस्तो गर्छन् भनेर रिसले यहाँ बिउ छर्नु भयो भने उहाँले घर पनि त्यही बोकेर जानुहुन्छ होइन।
ठिक हो।
अब कुण्ठा भने जुन ढुङ्गा भयो नि, अब ढुङ्गा चाहिँ त्यसरी नै बढ्छ के। अब त्यतिखेर उहाँले के गर्नुपर्छ, उसको पनि जागिर हो, बिचरा आयो, हामीले मलाई केही पनि भएको छैन, ऊ आयो गयो, एकछिन रोकिनु पऱ्यो, त्यसलाई अलिकति सकारात्मक तरिकाले लियो भने अब त्यो ढुङ्गा बन्दैन कि, अब चाहिँ हाँस्न थाल्न छ कि। किन भन्दा हाम्रो विचार नै हाम्रो चाहिँ यो सबै चिजको कारण हो कि, केन्द्र हो यो विचार होइन।
कारण हो, केन्द्र हो।
पञ्चकोश, पाँचवटा कोष हुन्छ भन्छ योग अनुसार होइन। यो भौतिक के अरे अन्नमय कोष, प्राणमय कोष, मनमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष भन्छ। र मनमय कोष चाहिँ बिचमा हुन्छ कि, त्यो बिचकोमा हलचल आएपछि यसले सबै कोषलाई डिस्टर्ब गर्छ। अब त्यही अवस्था सेम हुन्छ, एउटै हुन्छ, तर त्यसमा चाहिँ हामीले प्रतिक्रिया फरक दिन्छौँ। मानिलिनुहोस् अहिले बाहिर पानी परिरहेछ, हामी यहाँबाट 5जना निस्क्यौँ भने 5वटा हामीले चाहिँ त्यसलाई प्रतिक्रिया दिन्छौँ होइन।
त्यो प्रतिको धारणा हाम्रो के भन्छ, दृष्टिकोणको कुरा हो।
के भन्छ दृष्टिकोण होइन, हामीले त्यसलाई कसरी रियाक्ट गर्छौँ होइन, त्यसमा चाहिँ हाम्रो चाहिँ स्टेट अफ माइन्ड होइन, हाम्रो जुन मन मस्तिष्कको जुन अवस्था छ नि त्यसमा भर पर्छ कि। अब यहाँ बाढी नै आउँछ अरे ल मानव एकछिन पोर्साल आयो आयो होइन।
आयो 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 आयो।
अब बाढी आइसकेपछि कसरी त्यसलाई चाहिँ फेस गर्ने, त्यसमा चाहिँ हाम्रो चाहिँ मानसिक अवस्था निर्भर गर्छ कि। यो यसको कुरा मात्रै होइन, कुनै पनि चिजमा होइन, हजुरले अब त्यो चिजलाई कसरी आफ्नो दृष्टिकोण राख्नुहुन्छ, कसरी त्यसलाई प्रतिक्रिया दिनुहुन्छ, त्यसले चाहिँ फरक पार्छ कि। जस्तो म यसलाई कसरी लिन्छु भने एउटा विचार आउँछ, त्यो विचारको प्रतिविचारहरू आउन थाल्छ कि। अब मानिलिनुहोस् अघि नैको घटनालाई मैले किन जोडेको भन्दा त्यहाँ उहाँले अब त्यो जुन बाइक चलाएर आउनु भएको थियो उहाँको बारेमा सकारात्मक विचार राख्नुभयो भने उहाँलाई त्यसले धेरै असर गर्दैन। अब उहाँले त्यो बोक्नुहुन्छ कि, अब अगाडि जानुभयो, अब उहाँमा त्यो रिस आयो, अब अगाडि जाममा पर्दा उहाँलाई अलिकति रिस बढ्छ, फेरि रिस बढ्छ, अनि त्यसपछि हर्न बजाउने अथवा के, अनि घरमा पुग्नुहुन्छ, अब घरमा त्यही कुरा गर्नुहुन्छ। अब के भन्नुहुन्छ, अथवा ल त्यहाँ पनि गयो, कहीँ जानुभयो साथीहरूको बिचमा, अनि किन अनुहार यस्तो भन्दा, हेर्नु अघि नै त्यहाँ एकजनाले यस्तो गर्यो भनेर त्यहाँ पनि कुरा गर्नुभयो नकारात्मक। घरमा जानुभयो के भयो भन्दा यस्तो भयो, त्यो पनि नकारात्मक भयो नि त। अब उहाँले त्यो बोक्दै जानुभयो कि।
एउटा कुरा याद आयो कि सर, यो बोक्दै भन्दै गर्दा ठ्याक्कै भनिहाल्छु है सर, धेरै वर्ष अगाडिको कुरा हो यो, 8-10 वर्ष अगाडि होला।
हजुर
हामी गाडीमा गइरहेको थियौँ, ठ्याक्कै सामाखुसीमा चाहिँ दुईवटा माइक्रोको चालकहरूको बिचमा झगडा पऱ्यो कि, अब कुनै एउटा कारण थियो होला त्यहाँनिर, बना बन बना बन भयो, अनि त्यहाँबाट हिँड्यो, अनि त्यहाँबाट गयो गयो, हामी चाहिँ कलङ्कीतिर गइरहेको थियौँ। अनि हामी चढेको गाडीको चालकले चाहिँ कलङ्कीसम्म पुग्दाखेरि पनि त्यो बिचमा त त्यही कुरा नै बोल्दै हिँड्नुभयो उहाँले। त्यहाँ पुगेर पनि गएर फेरि फर्केर गएर हानौँ कि क्या हो भनेर भनिरहेको थियो कि, भनेको कति बोक्न सक्ने रहेछ।
ल हो, यही हो कि हामीले के बोक्ने अनि हाम्रो अगाडिको जीवन त्यही हुन्छ।
ठ्याक्कै यो बोक्ने कुराले याद आइहाल्यो कि। झगडा परेको सामाखुसीमा त्यहाँबाट पनि उहाँ बोल्दै जानुभयो र उहाँको कलङ्की पुगेपछि अझ आवेगमा आएर जाउँ कि क्या हो भन्दै हुनुहुन्थ्यो कि।
ल हेर्नुहोस् होइन, अब त्यो अवस्था त्यो सकिसकेको थियो नि त होइन, हो त्यो हो।
ऊ कहाँ पुगिसक्यो थाहा छैन।
त्यसलाई अब हाम्रो स्वास्थ्य भनौँ, शारीरिक र मानसिक स्वास्थ्य पनि यही कुरामा निर्भर गर्छ कि हामीले बिहानदेखि बेलुकासम्म के बोक्ने, त्यो बोक्छौँ, सुत्छौँ, अनि के छ अब चेतन मनले अनि राति दिन्छ सपना। अब त्यो चालकलाई के आउँछ भन्दा झगडा गरेको सपना आउँछ कि अब होइन। अब त्यो अवस्था रहन्छ कि त्यस
घटना आफैमा ठुलो कुरा होइन कि त्यो घटनालाई लिएर हामीले के विचार बनायौँ, के बोक्यौँ, कति लामो समयसम्म भारी बोक्यौँ, त्यही भारीले थिच्ने रहेछ नि खासमा हामीलाई।
होइन के बोक्यौँ हो होइन, त्यही बारे थिच्ने हो। कहिलेकाहीँ एकछिन होला होइन, एकछिन होला कि मैले कहीँ पढाएको थिएँ, सुनेको थिएँ कि जस्तो स्ट्रेस भनौँ, यो तनाव भनौँ अथवा रिस भनौँ न, त्यो उठ्छ। अब हामी नउठ्ने भन्ने त होइन नि त, तर त्यसलाई हामीले 4 मिनट, अब कुनै रिसर्चले भने होला, त्यो 4 मिनटभित्र त्यसलाई चाहिँ म्यानेज गर्नुपर्छ कि, त्यसपछि बोक्नुहुन्न, त्यसपछि भयो अलिअलि उठ्छ भन्ने त्यसलाई कसरी हुन्छ रिलिज गर्ने 4 मिनट, अब त्यसपछि बोक्यो भने त्यो थुप्रिन थाल्छ कि।
त्यस्तै अरू पनि थुप्रिन थाल्छ। अनि त्यो जब हजुरले भन्नुभयो नि त्यो ढुङ्गा, त्यो ढुङ्गाको वेट जब पुग्छ नि अनि मान्छेले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने कारण त्यो हो कि, किनभने त्यो एउटै ढुङ्गा होइन कि, त्यो विचारहरूको ढुङ्गा हो कि,
ए। ओके, भनेको त्यसलाई हामी अहिले कुण्ठा भन्छौँ होइन?
जोडियो कुण्ठा
त्यही मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छको ढुङ्गालाई हामी कुण्ठा भन्न सक्छौँ होइन सर?
हाँस्नु पर्यो, कुण्ठा भन्छौँ,
धेरैवटा विचारहरू त्यो त्यो जम्दै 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 गाँठो पर्दै पर्दै आएर एउटा ठुलो इरिम बन्यो।
थुप्रिएर बन्यो। यो नदीले यो जुन चट्टानहरू बनाउँछ नि, यो पनि त्यस्तै त हो नि, पहिला बालुवा हुन्छ, त्यसलाई धकेल्दै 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 गएर अनि पछि चट्टान हुने हो नि त। त्यो चट्टान हुनुभन्दा पहिला बालुवाकै अवस्थामा हामीले बगायौँ भने त चट्टानै बन्दैन थियो।
त्यही त।
हो त्यो अवस्था भनेको आफूले आफूलाई चाहिँ कसरी भन्दा अलिकति मन बुद्धिलाई पनि सकारात्मक बनाउने, त्यसको लागि अलिकति आध्यात्मक, अब म चाहिँ राजयोग अभ्यास गर्छु होइन, त्यहाँ चाहिँ जो मन बुद्धिलाई कसरी चाहिँ हामीले चाहिँ ठिक पार्ने होइन, कसरी चाहिँ एउटा अनुशासित लाइफ जीवन बिताउने भन्ने छ होइन।
हजुर हजुर।
अरू पनि सब हुनुहुन्छ, सबैको आफआफ्नो छ, उहाँहरूले पनि गर्नुभएको छ। म चाहिँ के भन्छु भने काहीँ न काहीँ आध्यात्मिक एउटा चाहिँ अभ्यास चाहिँ हामीले गर्नुपर्छ। नभए किन भन्दा हामीलाई के चाहिएको छ, के गर्ने, कसरी अगाडि बढ्ने कुरा चाहिँ हामी अलिकति अनभिज्ञ हुन्छौँ कि।
हजुर।
अन्तिम भनेको खुसी आनन्द त हो नि होइन, त्यसको लागि यो सबै उपायहरू हो।
सर, जस्तो हामीले लाफ्टर योगामा चाहिँ नक्कली हाँसो हाँसेरै नै सुरु गर्छौँ होइन सर?
हजुर होइन, यस्तो हुन्छ होइन, यसमा चाहिँ के हुन्छ नि, पहिला वार्मअप जस्तो हुन्छ है।
सक्कली त होइन नि यो कुरा, मतलब नक्कलीबाट कि सक्कलीबाट कि ठ्याक्कै गर्छौँ के हुन्छ चाहिँ के सर यसमा? ए ए ए हजुर, ओके ठिक छ।
म एक दुईवटा हजुरलाई गराउँछु होइन। जस्तो यो यसरी यसरी हामी ताली बजाउँछौँ कि सुरुमा, यसलाई वार्मअप भनौँ न यस्तो होइन।
ए हजुर हजुर, ए हजुर, अँ अँ
जस्तो यसरी ताली बजाउँदा के भयो, अब यो ताली आफैमा थेरापी हो नि त होइन।
अँ ए हो हो हो
यसले चाहिँ के गर्छ भने हाम्रो अकुप्रेसर पोइन्ट्सहरू हुन्छ, यसले चाहिँ एनर्जाइज गर्छ कि, यसले ऊर्जा भर्छ र जिउ नै हजुरले एकछिन ताली बजाउनु भयो भने एनर्जी फिल गर्नुहुन्छ कि ऊर्जा फिल गर्नुहुन्छ।
हो
अब यसलाई चाहिँ के गर्छ भने त्यसलाई चाहिँ हामीले वार्मअप भनेर हो हो हा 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 गर्छौँ। हेर्नुहोस् है, हो हो हा हा हा।
ए
जब ग्रुपमा गोलो भएर अथवा यसो बसेर जब हामी सबै एउटै आवाजमा याद गर्नु हो हो हा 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 हो हो हा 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 गर्छौँ नि, तब त्यो एकैछिनमा त्यो गर्दा गर्दै मान्छेलाई हाँसो उठ्छ होइन। ल अब यसको चाहिँ के हो त भन्दा हो हो हा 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 गर्दा कहाँ इम्प्याक्ट पर्यो हजुरको, याद गर्नुहोस् त। हो हो हा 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 हो हो हा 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 पऱ्यो, यहाँ परिरहेछ नि त। यो त के भइरहेछ भन्दा यो श्वासको एक्जेलेसन के निष्कासन भइरहेछ। योगले के भन्छ भने योगमा प्राणायाममा हामीले जति श्वास लिन्छौँ त्योभन्दा बढी फ्याँक्नुपर्छ भन्छ होइन। अब हास्य योगमा जुन रूपमा हामी हाँसोलाई गर्छौँ नि, त्यसलाई अहिलेलाई हामी के बिर्स्यौँ भने त्यो हामी जोक्स, ह्युमर, कमेडी, त्यो चुटकिलालाई एकदमै बिर्सिदियौँ। यो चाहिँ के हो भन्दा एउटा कसरत हो, एउटा योगको एउटा कसरत हो। त्यसमा चाहिँ हामी यस्तो गर्छौँ, हाँस्या जस्तो देखिन्छौँ भनेर सम्झिनु पऱ्यो कि। यसमा के मान्छेको ऊ हुन्छ भने अब हाँसो त हाँसोको लागि त कारण चाहियो, त्यत्तिकै हाँस्न चाहिँ के को कारण, कहाँ छ त कारण भन्ने हुन्छ कि।
अकारण नै हाँस्ने नि
कारण भनेको हाँस्नको लागि हाँस्ने भनेको एक्सर्साइज, हाँस्नु बस।
भनेको कारण नै हाँस्नु पर्ने कारणका लागि हाँस्ने, अरू कारणै नखोज्ने होइन त?
अब यसको यसको अर्को के छ भने अब हजुरहरूलाई म यसलाई पनि कसरी कनेक्ट गर्छु भने जस्तो हामीले चाहिँ यो बनावटी हाँसो हाँस्दै हाँस्दै हाम्रो नेचुरल हाँसो पनि बढ्छ कि दिउँसोभरि।
हजुर।
भनेको जब हामी बिहान एकछिन, अब यसलाई धेरैले भन्नुहुन्छ यसरी त कसरी हाँस्न सकिन्छ हो पब्लिक प्लेसमा होइन, सार्वजनिक स्थानमा गएर हाँस्ने भने हो त। बिहान हामी कसरत गर्छौँ, जिममा, पार्कमा योग गर्छौँ, योग सेन्टरहरू छन् नि, हो त्यहाँ हामीले जसरी अरू एक्सर्साइज गर्छौँ त्यसरी नै यसलाई थप्ने हो बस, अरू केही पनि होइन।
यो छुट्टै प्याकेज होइन, एउटा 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 टेस्ट हो कि यो चाहिँ होइन?
छुट्टै जस्ट टेस्ट हजुर प्याकेज, यो आइटम हजुरले जहाँ जस्तो अवस्थामा पनि थप्न सक्नुहुन्छ होइन।
समग्र प्याकेजभित्रको एउटा आइटम हो कि यो चाहिँ।
अब जस्तो योग गर्नेहरूलाई म प्राय यो बिहान बिहान योग गर्नुहुन्छ, अब यहाँ जीवन विज्ञानमा गएँ, त्यसपछि पतञ्जलीमा गएँ, त्यसपछि अरू अरू अनि धेरै ठाउँमा गएँ कि म। उहाँहरूलाई यो भन्दाखेरि उहाँहरूले जुन गरिरहनु भएको छ नि त्यसमा यो अलिकति थपिदियो भने यसले अझ काम गर्छ कि, सुनमा सुगन्ध हुन्छ।
सुनमा सुगन्ध भयो।
अनि अर्को यसको कस्तो छ भने जब हामी त्यो रूपमा हाँस्छौँ नि, हाम्रो यो पुरै स्वर यन्त्रहरू छ, नाकदेखिको जुन फोक्सोसम्मको पुरा त्यो नली छ नि, सफा हुन्छ कि। अब अर्को यसको मुख्य कुरा के हो त भन्दा हामी जब हाँस्छौँ, हाँस्दाखेरि श्वास बाहिर जान्छ, कमभन्दा बढी श्वास फ्याँक्यौँ। मैले अघि नै पनि भने यो प्राकृतिक प्राणायाम हो। अब हाम्रो फोक्सोको के हुन्छ भने एउटा फोक्सो पूर्ण रूपमा होइन त्यो फैलिनलाई 6 लिटर हुन्छ अरे कि होइन, 6 लिटर हुन्छ अरे।
उम्,
तर यदि कुनै पनि एक्सर्साइज गरेको छैन, प्राणायाम गर्दैन, केही गर्दैन, निष्क्रिय जीवन हुन्छ नि होइन, खाने बस्ने होइन, नर्मल के यताउता पनि नगर्ने, उहाँहरूको चाहिँ त्यो 6 लिटरको फोक्सो जम्मा 3 लिटर हुन्छ अरे कि आधा।
उम्, उम्, उम्,
अब त्यस्तो मान्छेको जम्मा यो फोक्सो फैलिने भनेको त्यसभन्दा बाहेक आधा लिटर मात्रै फुक्छ अरे कि यसरी 3.5 लिटर भयो होइन।
3.5 लिटर भयो। उम्, उम्,
अब यो डिप ब्रिदिङ, प्राणायाम, लाफ्टर, एरोबिक्स अरू अरू गर्नेको चाहिँ यो चाहिँ अझ त्योभन्दा बढी फुक्छ के।
उम्, उम्,
एउटा फुक्ने भयो होइन, उस्तै पऱ्यो भने त्यो पुरा पनि फुक्छ अनि अलि गऱ्यो भने। अब अर्को योभन्दा सबैभन्दा प्रमुख कुरा चाहिँ के हो त भन्दा यो फुक्ने भन्दा यसले खुम्च्याउँछ के।
अँ,
हेर्नुहोस् है, पहिला के थियो, 3.5 लिटरमा यस्तो गर्थ्यो, 3 लिटरमै रोकिन्थ्यो।
उम्,
अब के हुन्छ भने हाँसो, लाफ्टर योग भनौँ, हास्य योग भनौँ अथवा यो डिप ब्रिदिङ प्राणायामहरूले के गर्छ त भन्दा त्यसलाई चाहिँ अझ खुम्च्याएर 1.5, 3 लिटरमा 1.5, साढे आधा लिटर, 1 र आधा लिटर अझ खुम्च्याउँछ भनेको त्यहाँ जम्मा भएको कार्बन डाइअक्साइडलाई निकाल्छ। हेर्नुहोस्,
उम्,
सामान्य अवस्थामा छैन त्यो, त्यसको लागि डिप ब्रिदिङ र लाफ्टरले काम गर्छ।
उम्, उम्,
अब त्यो भइसकेपछि त्यो फोक्सोमा त्यो जुन 3 लिटरको फोक्सो जुन कार्बन डाइअक्साइड मिसिएको फोक्सोमा 1.5 लिटर चाहिँ अझ घटेर त्यसको चाहिँ अब त्यहाँ चाहिँ के कार्बन डाइअक्साइड गएर अक्सिजन चाहिँ फ्लो बढ्यो कि।
उम्, उम्,
अब चाहिँ के भयो त, त्यो अक्सिजन र कार्बन डाइअक्साइडको त्यहाँ चाहिँ एक्सचेन्ज भयो।
उम्,
हेर्नुहोस् है, अब त्यसले के गर्छ त भन्दा मुटुमा, हाम्रो ब्रेनमा र कोष कोषमा चाहिँ अक्सिजनको फ्लो बढाइदिन्छ। यसको चाहिँ मुख्य यसको साइन्स भनौँ होइन, यो चाहिँ यो के अरे ब्रिदिङको होइन, यो श्वास प्रश्वासको विज्ञान भने योमा यसले हास्य योगले, हाँसोले र डिप ब्रिदिङले यसरी फाइदा गर्छ।
उम्, उम्, उम्,
हेर्नुहोस्, अब त्यो हुने बित्तिकै के भयो त, जब हाम्रो फोक्सो स्वस्थ हुन्छ नि, फोक्सोमा श्वास प्रश्वास राम्रो भएपछि मुटुलाई फाइदा भयो, हाम्रो मस्तिष्कलाई फाइदा भयो, शरीरमा फाइदा हुन्छ, अनि त्यसपछि त हाम्रो स्वास्थ्य चाहिँ राम्रो हुँदै आउँछ।
उम्, उम्। सर, यसको व्यवहारिकताको पाटोबाट अलिअलि प्रश्न तपाईँलाई पनि आउँछ होला होइन?
हजुर,
अब जस्तो अब तपाईँले जहाँ जहाँ भन्नुभयो सबै त्यसका अनुकूलता त नहोलान्, अब आवाज निकालेर गर्न पर्यो होइन?
हुँदैन, हुँदैन हो।
अब घरमै पनि कोही पाहुना आउँदाखेरि ए के गरे होला, खुस्की क्या हो भन्ने कुरा पनि हुन्छ।
अब
अन्त यसको व्यवहारिकता चाहिँ अलिकति अलि अप्ठ्यारो हो कि
व्यवहारिकता के छ भने जस्तो यो मैले भने जस्तो हामी ग्रुपमा हुँदा त मिल्यो,
सबै हाँस्न लागेको ठाउँमा त केही फरक परेन,
केही फरक परेन होइन। अब यसको लागि के छ, यसको सकिँदैन।
कुरो बुझाउन सकिँदैन फेरि अर्कोलाई।
यसको लागि के छ त भन्दा जस्तो म एकचोटि हाँस्छु है हजुरलाई, हेर्नु। अब यस्तो छ नि, आवाज ननिकाल्ने। अब केही पनि बाहिर जान सकिएन होइन, घरमै गर्नुपर्ने अवस्था छ भने आवाज ननिकाल्ने,
लाजै हुन्छ भने आवाज
आवाज ननिकाल्ने। अब लाज हुँदैन भने एकजना, मैले त कतिपय पार्कमा एक्लै हाँसेको पनि देखाएको छु कि, किनभने सुरुमा एक दिन भन्छ, अब भोलिदेखि उहाँले लाफ्टर गर्नु हुँदो रहेछ त के भनेर अरू पनि हाँस्न थाल्छन् कि होइन।
ठिकै छ।
अब घरमा चाहिँ के भन्नु पर्यो भने यो लाफ्टर योग पनि रहेछ, हास्य योग पनि रहेछ, यस्तो रहेछ, म चाहिँ बिहान हाँस्छु भने आवाज ननिकाल्ने, पहिला चाहिँ सुरुमा हाँस्ने कि। अब त्यो गर्न हजुरलाई अप्ठ्यारो हुन्छ भने अझ ऐना राख्ने कि, ऐना भएपछि कम्तीमा एकजना भेट्यो नि त आफू जस्तो। मैले पनि त्यो अभ्यास गरेँ सुरुमा ऐनामा हेरेर, अब ऐनामा हेर्दा बढी हाँसो उठ्दो रहेछ कि हामीलाई
ए हजुर। त्यो चाहिँ के रहेछ सर त्यसको?
होइन। त्यसको के छ भने आफैलाई आफै कस्तो हाँसेको, एकजना ब्रेन माइन्ड आँखाले के देख्ने अर्को पनि हाँसिरहेछ भन्ने हो नि त, वास्तवमा आफै हो नि त त्यो होइन।
हजुर हजुर।
त्यो गरेपछि हाँसो उठ्छ। र अब मैले अघि नै पनि हजुरलाई भने हाँसो उठेन भने पनि हाँस्ने हो कि, यो त एक्सर्साइज हो गर्ने। अब यो गर्दाखेरि यहाँ चाहिँ तानिन्छ। हजुरले यो यदि सक्नुहुन्छ भने एकचोटि होइन 10 देखि 15 मिनट गर्नुहोस्, हजुरलाई पसिना आउँछ कि। यो त एकदमै राम्रो एक्सर्साइज हो कि,
भनेको हरेक दिन मजाले गर्नु पर्यो।
गर्नु पर्यो होइन। अब सुरुमा कहिलेकाहीँ मान्छे अप्ठ्यारो हुन्छ नि त, सुरुवात गर्न त पहिलो कदम त गाह्रो हुन्छ नि त।
हो, अब त गाह्रो हुन्छ।
तर त्यसलाई रेगुलर 2-4 दिन, एक हप्ता 10 दिन गर्न थाले त्यसको असर देखिन थाल्छ कि। अनि हजुरले के गर्नु पर्यो भने त्यो त बिहानको भयो, दिउँसोभरिमा भेटे जति मान्छेलाई पहिला मुस्कान दिएर कुरा गर्ने, सुरुवात गर्ने कि।
कुरा भयो।
त्यसको लागि त कसैले केही भन्दैन नि त, ए यो हिजो हाँसेको थिएन आज किन हाँस्यो भनेर पक्कै भन्दैन नि, होइन
लाइफ स्टाइल बनाउने, लाइफ स्टाइल बनाउने हाँसोलाई।
होइन। लाइफ स्टाइलै बनाउने हाँसोलाई।
ओके।
त्यो किन भन्दा बारम्बार हाँस्ने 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 होइन। एउटा म हजुरलाई यो लाफ्टरको मैले भनेँ नि, यो हाँसो र यो मुस्कान मेरो पहिल्यैदेखिको कनेक्सन। म इमाडोल बस्दा एकजना मान्छे भेट हुनुहुन्थ्यो कि जहिले पनि मर्निङ वाक जाँदा उहाँ चाहिँ प्रायः नहाँस्ने कि, जहिले पनि देख्दाखेरि म यसो हेर्ने डेली देख्ने होइन, मलाई डेली देखेपछि मान्छे नचिने पनि चिने जस्तै हुन्छ नि त। अनि यसो हेरेको एक दिन मुस्कान दिएँ क्या मैले होइन, यस्तो गरेर हिँड्नु भयो कि, अनि होला अब बानी कसैको भन्ने छोडिदिएँ होइन। अर्को दिन आएँ, अनि त्यसपछि दोस्रो दिन यसो हेरेँ, अब फेरि भेट भयो, के गर्ने, हाँस्ने कि नहाँस्ने, हिजो हाँस्या छैन भनेर अनि मैले फेरि एकचोटि ट्राई गरौँ त भने होइन। अनि त्यसपछि यसो गरेँ होइन, त्यो दिन झन्डिसा जस्तो घुरेर पो हेर्नु होइन, अरे बापरे अब के हो के हो भन्ने छोडिदिएँ मैले। त्यसपछि 2-3 दिन आइनँ त्यो बाटो, फेरि आज भेट हुन्छ। अनि 3-4 दिनपछि फेरि भेट भयो कि, अब के गर्नु, अब गाह्रो पऱ्यो, बाटै हिँड्न पनि छोड्नु भएन भनेर मेरो पालो जे होला होला। अब अन्तिममा उहाँले रिसाएर झाँपडै हान्नु होला, त्यस्तो पनि नहोला, अनि कोहीले हाँसेर पक्कै पनि झाँपडा हान्दैन नि त, हेरौँ टेस्ट गरौँ त के हुन्छ र भनेर तेस्रो दिन गरेँ होइन, मतलब थर्ड टाइम यसरी हाँसेँ, उहाँ चाहिँ यसरी हाँस्नुभयो क्या,
थोरै भए निकाल्नुभयो, सुरु गर्नुभयो।
आधा भए नि यसरी हाँस्नुभयो होइन। अनि मलाई लाग्यो काम गर्यो अब होइन। त्यसपछि भोलिपल्ट भएपछि त अब हाँस्न थाल्नुभयो भनौँ न, खोल्यो मतलब त्यो अकाउन्ट खाता खुल्यो।
खुल्यो।
त्यसपछि उहाँ जहिले पनि भेट हुँदा अब कुरा गर्ने, कहिलेकाहीँ अब यसो हिँड्दै मित्रतामा भयो।
भनेको पछि मित्रतामै बदलियो।
अब कतिसम्म मित्रता भयो भने म कहिलेकाहीँ त्यहाँ यसो पसलमा केही किन्दाखेरि मैले नदेख्दा पनि यसो पछाडि भाइ के छ हालको ठिक छ अरे के, ल हेर्नुहोस् है, त्यो एउटा मुस्कानले होइन, यो मेरो आफ्नो प्र्याक्टिकल मैले भन्दैछु होइन, यो जसलाई पनि काम गर्छ कि।
मुस्कानको कुरा हो। हो।
र हामीले अरूसँग मुस्कान, यो त एउटा बडी ल्याङ्ग्वेज छ होइन, हाम्रो शरीरको हावभाव उ गर्ने चाहिँ एउटा राम्रो माध्यम हो नि त मुस्कान। हेर्नुहोस् त, यसको कुनै भाषा पनि हुँदैन, विदेशी आए पनि मुस्कान दिने बुझ्छ नि त होइन। त्यस कारण यसलाई अभ्यास गर्ने के, जति सकिन्छ अभ्यास गर्ने। अनि अब सबै चिज फेरि हास्य योगले त समाधान गर्दैन नि त, किन भन्दा अब हजुरको स्ट्रेस नै पुरा कम गरेर जिरोमा ल्याउँदैन यसले, तर त्यसले कम गर्नलाई सहयोग गर्छ। किन भन्दा खुसीको रसायनहरूलाई यसले क्रिएट गर्छ, त्यहाँ बनाउँछ। त्यो भन्न खोजेको स्ट्रेस हर्मोनलाई कम गर्ने हो। अब तर स्ट्रेस भएको चिज जहिले पनि दिमागमा आइरहेछ भने त्यसले त बढाइरहन्छ नि त, त्यसको त रुट कज भन्छ नि, त्यसको जुरो कुरा त त्यसलाई हामीले मिलाउनु पऱ्यो नि त होइन, त्यो त मिलाउनु पऱ्यो, त्यसलाई समाधान त गर्दै जानु पऱ्यो होइन। तर त्यसका बावजुद यसलाई गऱ्यो भने यसलाई चाहिँ अलिकति हामीले चाहिँ हाम्रो ऊर्जा चाहिँ बढाउँछ, हाम्रो शक्ति बढाउँछ।
हो।
अनि अर्को कुरा रेगुलर अभ्यास गर्नेले चाहिँ इम्युनिटी पावर पनि बढाउँछ कि, हाम्रो चाहिँ इम्युनिटी पावरलाई बढाउँछ हेर्नुहोस् यसले। अनि अर्को कुरा हाम्रो थकान छ नि, अब अझै यसको पछाडिको हेर्ने हो भने नर्म्यान कुजिन भन्ने एकजना
हजुर।
मान्छे जसले चाहिँ एउटा बुक लेख्नुभयो, उहाँको के थियो भने एनाटोमी अफ एन इलनेस भन्ने एउटा बुक छ कि, उहाँलाई एउटा रोग लागेको थियो होइन। त्यो रोगमा के भन्छ डक्टरले चाहिँ मलाई असाध्यै पेन, दुःख पीडा हुने कि, अनि उहाँले चाहिँ त्यो पेन, अनि उहाँ डक्टरहरूले चाहिँ अब कति वर्ष उहाँलाई दिनुभएको थियो पेन, अनि पेन किलर पनि धेरै दिने हस्पिटलमा। अनि उहाँले कता कताबाट के के गरेर के गर्नुभयो भने अब चाहिँ हाँस्न थाल्नुभयो कि, हाँस्नलाई के गर्नु भने मुभी हस्पिटलमै टिभी ल्याएर कमेडी फिल्म, कमेडी मुभी हेर्न थाल्नुभयो कि। अब हाँसे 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 होइन, हेरेर हाँसे हाँस। अब त्यसपछि उहाँलाई के भने त्यो हेर्दा पनि सकेसम्म हाँस्ने भनेर हाँसे हाँसे प्रायः हाँस्नुभयो क्या उहाँ। पछि के भने उहाँलाई त्यो पेन किलर 15-20वटा कतिवटा दिने रे घटाएर पछि उहाँलाई कतिसम्म भयो भने पेन किलर नदिएरै पनि निन्द्रा आउनु थाल्यो अरे कि। भनेपछि अब हाँसो भनेको पेन किलरकै काम गर्ने रहेछ। भनेपछि त्यसले के देखायो भने अब यो चाहिँ हाँस्य योगको जन्म हुनुको पछाडिको यो एउटा उहाँको त्यो केसले पनि हो कि यो कुरा पछि मदन कटारियालाई यो भइसकेपछि मदन कटारियाले जुन गर्नुभयो त्यसमा चाहिँ कसरी गर्नु भने अब यसलाई चाहिँ फैलाउनु भनेको त्यसको जोड्नु भयो कि यो चिजहरूलाई, किनभने त्यसले धेरै फाइदा गर्छ।
ए हो।
एउटा चाहिँ ह्याप्पी केमिकल्सहरू होइन रिलिज गर्ने भयो होइन, अर्को हाम्रो पीडालाई कम गर्ने भयो कि, दुखाइ कम गर्ने भयो।
रिलिज गर्ने भयो।
होइन। अनि यो जस्तो यो श्वास प्रश्वास सम्बन्धी समस्यालाई यसले फाइदा, किन भन्दा यसले फोक्सोलाई नै एक्सर्साइज गरेपछि त होइन, त्यस
जति गर्छ फाइदा मात्र गर्छ, घाटा त गर्दै गर्दैन।
घाटा चाहिँ गर्छ कहिलेकाहीँ कस्तो गर्छ नि, कोही मान्छे दुखी छ त्यहाँ गएर हाँस्नु भएन नि त,
घाटा भन्ने घाटा नि गर्छ। खालि त्यो कुरा मात्र विचार गर्नु पऱ्यो होइन।
होइन। अब कोही मान्छे हस्पिटलमा बिरामी छ, म लाफ्टर योगा गर्ने, ए तपाईँ बिरामी हुनुभयो गर्नु त भएन हेर्नुहोस्, होइन।
त्यो कतिपय त्यसका संवेदनशीलताहरू ख्याल गर्नु पर्यो।
अब यसको एउटा त्यसको संवेदन त्यो अलिकति त्यस्तो अवस्था कस्तो बेलामा हाँस्नु हुँदैन भने सामान्य जस्तो अब कोही शरीर छोड्दा होइन, हामी मलामै जाँदा अथवा हामी उसमा फेरि कतिपय आध्यात्मिक उसमा पनि के छ भने अभ्यास के छ भने मृत्यु उत्सव मनाउने पनि छ क्या फेरि, त्यो दोस्रो पार्ट हो। तर मैले अहिले समसामयिक कुरा गर्दैछु। हाम्रो सामाजिक अवस्थामा अब कोही मान्छे बिरामी भएको छ, कसैलाई पिट परेको छ अथवा कसैलाई दुःख परेको छ भने त्यस्तो बेलामा नहाँस्ने होइन, नभए अरू बेलामा नर्मल बेलामा अब हाँस्ने भनेर फेरि हामी कोही मान्छे जस्तो हजुर कोही दुईजना मिल्ने होइन, लाफ्टर हाँस्य योगको प्र्याक्टिस गर्ने मान्छे भेटेर जति हाँस्यो नि भयो, दुईजना मिलिरहेको छ। अब हजुर चाहिँ अभ्यास गर्ने, अर्को नगर्ने, अनि उसको अगाडि गएर गरेर त मिलेन हेर्नु, त्यो त ट्युनिङ मिल्नु पऱ्यो नि त,
त्यही त, यसका पनि समय, सन्दर्भ, परिस्थिति।
समय सन्दर्भ मिल्नु पऱ्यो। अब अहिलेको अवस्थामा जस्तो हामीले हाँस्ने भनेको के त, बिहान यो रूपमा हाँस्ने भनेको सुरुवात कसरी गर्ने, हामी बिहान कहीँ पार्कमा जम्मा हौँ अथवा कहीँ जम्मा हुन्छौँ नि, योग गर्छौँ, जिममा जान्छौँ, अरूलाई नछोड्ने त्यो पनि कन्टिन्यू गर्ने, तर त्यसमा यो थपियो भने त्यसको फाइदा पनि बढाउँछ कि यसले। अब त्यो केही पनि भएन, कोही भेटिएन, जिममा पनि जान पाइएन, योगमा पनि जानु, घरमा आफै पनि हाँस्न सकिन्छ। त्यसको लागि अभ्यास के गर्ने भने एकैचोटि 10-15 मिनट हाँस्न गाह्रो होला, 1 मिनटबाट सुरुवात गर्ने कि, 1 मिनट ऐना हेरेर घडी लाउने, त्यो टाइमर लाउने गर्ने, हाँसो उठे पनि नउठे हाँसे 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 हाँसे, यो त एक्सर्साइज हो भनेर सम्झिने कि होइन। अनि त्यो हाँस्ने, त्यो भएपछि के हुन्छ भने अभ्यास हुन्छ कि। अब यो
जम्मा हामीले मेन्टालिटी बनाउँदाखेरि यो चाहिँ एउटा एक्सर्साइज हो। जसरी हामी प्राणायाम गर्छौँ, अरू अरू योगा गर्छौँ, त्यसै गरी हाँसोको एक्सर्साइज गरिराखेको छु मैले जस्ट।
यसलाई हजुर एकदम यो एउटा बस त्यति सम्झेर गर्ने कि, हाँसो कारण खोज्ने होइन, सक्कली हाँसो पनि नखोज्ने अहिले होइन। त्यो खोज्न त अब त्यो त छँदैछ नि हाँस्यो भने, तर त्यो खोजेर भेटिएन भने त हाँस्दै नहाँस्ने। यो त एक्सर्साइज भनेपछि त हामी हाँस्नु पऱ्यो नि त।
हो, एउटा त कुन देशै रहेछ सर, अहिले मलाई ठ्याक्कै याद भएन, मैले कुनै किताबमा पढाएको थिएँ, एउटा यस्तो देश रहेछ त्यहाँ चाहिँ कल्चर अरे कि मध्यराति टक्क सुत्या छ, सबै उठ्ने अनि जोक्स भन्ने रे, 12 बजी सबैजना हाँसेर अनि फेरि सुत्ने रहेछ।
हो, र 12 बजे हाँस्ने हाँस्ने
एउटा देशको कल्चर रहेछ सर यो।
एकदम। The three लाफिङ मङ्क्स भनेर एउटा स्टोरी थियो कि, त्यसमा चाहिँ के हुन्छ भने यो चाइनामा त्यसको कथा थियो। अब त्यहाँ चाहिँ के हुन्छ, 3जना भिक्षुहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ के गर्ने भने उठ्ने, गाउँको चोकमा बस्ने, मजाले हाँस्ने, मजाले हाँस्ने, केही नगर्ने, न बोल्ने, न केही बोल्ने, न केही गर्ने। उहाँहरूको नामै पनि थाहा थिएन अरे कि, थ्री लाफिङ मङ्क्स भनेर एकदमै प्रचलित थियो। एउटा गाउँमा बस्नुहुन्थ्यो, अलि दिन हाँस्नुहुन्थ्यो, फेरि अर्को गाउँमा जानुहुन्थ्यो, फेरि हाँस्नुहुन्थ्यो। उहाँहरू एकदम त्यहाँ पपुलर हुनुभयो कि, थाहा छैन, आउने यसो हेर्ने एउटा गाउँमा चाहिँ मान्छे हाँस्ने। अब उहाँहरूलाई हेर्दाखेरि मान्छे पनि हाँस्न थाले कि, रमाइलो मान्न थाले नि त। त्यहाँ कारण थियो हाँस्ने।
अरू केही नगर्ने, जम्मा हाँस्ने।
अब हेर्नुहोस् यसमा के कारण छ त? उहाँहरू हाँसेको देखेर हाँस्या, उहाँहरू जोक्स पनि भने त्यत्तिकै हाँस्ने कि, हा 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 गर्ने, मजाले हाँस्ने। उहाँले हाँसोहरूलाई फैलाउनु भयो कि, त्यो चलिरहेको थियो चलिरहेको थियो, पपुलर हुनुभयो उहाँहरू। त्यसमध्येको एउटा भिक्षुको चाहिँ मृत्यु भयो, शरीर छोड्नुभयो कुनै गाउँमा। अब पपुलर भइसक्नु भएको थियो नि, अब चाहिँ तनाव भयो क्या त्यहाँ। अब चाहिँ के गर्छ हो यिनीहरू, हाँस्छ कि हाँस्दैन मान्छे त। अब मान्छे क्युरियस, हाँस्नुभन्दा पनि त्यो क्युरियोसिटी बढ्यो कि, उत्सुकता बढ्यो, के भयो त अब के हुन्छ भनेर उहाँलाई जलाउन राख्यो।
जिज्ञा।
अब त्यहाँ के चलन थियो भने मान्छेको मृत्यु भइसकेपछि त्यो कपडा चाहिँ चेन्ज गर्नुपर्ने अरे क्या, होइन, चेन्ज गरेर अनि बल्ल जलाउनु पर्ने भनेर यस्तो थियो। तर उहाँले भिक्षुले के भन्नुभएको थियो भने जसको मृत्यु भएको थियो उहाँलाई थाहा थियो अब मेरो मृत्यु हुनेवाला छ। अब कतिपयको आध्यात्मिक एउटा सजगता हुन्छ नि त, त्यो कन्सियसनेसले। अनि उहाँले के मलाई चाहिँ कपडा नफेर यत्तिकै जलाउनु है भन्नुभएको छ कि। अनि त्यसपछि उहाँलाई चाहिँ त्यो चितामा राखेर जलाइयो सबैजना, दुईजना भिक्षु पनि पुरा साइलेन्ट होइन। अनि त्यसपछि उहाँहरू सबैजना हेरेर सब साइलेन्स के त्यहाँ होइन, पुरै स्तब्ध छ।
स्तब्ध हुने वातावरण।
अब त्यो सम्झिनु न त्यो सिन होइन, हाँसिरा होइन, हाँसिरा सिन होइन, थ्री लाफिङ मङ्क्स होइन, तिनजना हाँस्ने भिक्षुहरू हाँस्दा हाँस्दा पपुलर भएको।
त्यही भिजुलाइज गरिरहेको छु कि मैले अहिले, सबै हाँस्ने मान्छेको एउटा
अब एउटाको मृत्यु भएको छ, त्यहाँ चाहिँ दुईवटा भिक्षु साइडमा उभिनु छ, बाँकी सबै गाउँलेहरू बसिरहनु भएको छ। अब आगो लायो लायो, आगो बढ्दैछ बढ्दैछ बढ्दैछ, अब कता कताबाट आउनु थाल्यो, गरेर आउनु थाल्यो। हेर्नुहोस् है, होइन मान्छेहरू।
चिताबाटै ए बाहिरबाट, ठिक ठिक।
अनि त्यसपछि एकछिनपछि त त्यहाँ त मान्छे मजाले हाँस्न थाल्नुभयो कि, सबैजना हाँस्न थाल्नुभयो। उहाँले के गरिदिनु भएको रहेछ भने त्यो आफ्नो शरीरभरि त्यो चाहिँ के अरे ऊ हुन्छ नि पटाका भन्छ नि, त्यो फायर उ गर्ने पड्किने, त्यो चाहिँ फिट गरिदिनु भएको रहेछ।
हजुर हजुर।
आगोले समाउँदै जान्छ, फ्र्याक्क पड्किन्छ, आगोले बढ्दै जान्छ, फ्ल्याङ्ग पड्किन्छ, फ्ल्याङ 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 पड्केपछि त उहाँले लास्टमा अनि भिक्षु सबैले के भन्नु न, उहाँले आफ्नो जीवन सार्थक बनाउनु भयो कि, उहाँले आफ्नो मृत्यु पछि पनि मान्छेलाई हँसाएर जानुभयो भनेर उहाँप्रति अब सद्भाव एउटा छ अरे। अनि उहाँहरू सबै हाँसेर फर्किनु भयो अरे कि। त्यो किन भन्दा उहाँको जीवनको उद्देश्य नै हाँस्नु हँसाउनु थियो अरूलाई भनेपछि त्यो एउटा कथा थियो। यो मैले प्रवचनमा सुनेको कथा कि यो एउटा अवस्था भयो हेर्नुहोस् है। अब यसमा यो पनि एउटा मैले किन जोडेको भन्दा त्यहाँ कन्डिसन थिएन नि त। हेर्नुहोस् त, थ्री लाफिङ हाँस्ने, हाँसेपछि स्वस्थ हुन्छ भनेर। अनि हजुरले यहाँ मैले खप्तड बाबाको पनि विचार विज्ञानमा होइन, त्यहाँ चाहिँ एउटा प्रसङ्ग छ क्या, हाँसोको प्रसङ्ग छ त्यहाँ। त्यहाँ पनि के भन्नुहुन्छ भने खप्तड बाबाले त्यहाँ चाहिँ जस्तो मान्छे हाँस्ने एकदमै पेट मिची मिची हाँस्नुपर्छ भन्नुहुन्छ कि। के गर्ने भने एउटा शान्त ठाउँमा जाने, एकछिन शान्त बस्ने, त्यसपछि मुस्कुराउने, अनि त्यसपछि हाँस्ने अरे कि। त्यसले धेरै फाइदा गर्छ हेर्नुहोस् होइन। अब कतिपय त्यहाँ अर्को दुईवटा प्रसङ्ग पनि छ, त्यसमा चाहिँ के हुन्छ भने एकजनालाई ज्वरो आइरहेको हुन्छ, अनि बाँदरले के के उटपट्याङ गरे देखेर उहाँ त्यो ज्वरो आइरहेको मान्छे देखेपछि उहाँलाई एकदम हाँसो उठ्छ, हाँस्दा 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 उहाँको ज्वरो नै कम हुन्छ अरे कि होइन। भनेको हाँसोको विभिन्न ठाउँमा कुराहरू छन् होइन।
भनेको हाँसो मुस्कान नै सबभन्दा ठुलो औषधि हो भनेर त धेरै ठाउँमा पढ्न पनि पाइन्छ।
औषधि हो छ होइन, अब औषधि प्रयोग नगर्ने हामीले
हामीले औषधि नै हो भन्छौँ तर प्रयोग नगर्ने हामी। फेरि औषधि भनेपछि बिरामी भएपछि मात्र खानेकुरा त होइन, फेरि त्यही बुझाइसकी त्यो हुन पर्यो।
हो होइन, त्यो अगाडि नै खाने बिरामी पनि पर्दैन हो।
सदाबार खाने प्रयोग गर्ने औषधि हो यो त।
यसले के गर्छ त भन्दा अमृत होइन, अब तर त्यो चलिआएको भएर त्यसलाई हामीले सापट लिनुपर्छ नि त होइन।
औषधि होइन, अमृत भनौँ कि यसलाई हामी। हो।
त्यस कारण त्यो अब त्यो यसलाई यो मात्रै होइन कि अहिले हजुर हामीले जे गरिरहेछौँ नि त्यसलाई नछोड्ने, तर यसलाई पनि थप्ने। अब यसलाई के थप्ने भन्दा सकिन्छ नि बिहान ग्रुपमा बसेर हाँस्ने, सकिँदैन भने एक्लै हाँस्ने, अब त्यो पनि सकिँदैन भने दिनभरि मुस्कुराउने कोसिस त गर्न सकिन्छ नि त हामी, सकिँदैन र। अब फेरि हामी मुस्कुराउनलाई पनि कारण के खोज्ने त, दुईजना भेट हुँदा अब हामीले मुस्कुराउने के छ, मुस्कुराउने कारण त खोज्नु भने दुईजना भेट हुँदा मुस्कुराउने होइन। जसरी हामी यसरी भेट हुँदा मुस्कुराउँछौँ, बिहान पनि लाफ्टर गर्दा हाँस्ने त भइगयो त,
त्यो अरू भनेको बाहना मात्रै हो कि यसले गर्दा भएन, त्यसले गर्दा भएन, लाज भयो, सङ्कोच भयो, त्यसले के भन्ला, उसले के भन्ला, उसले देख्ला, उसले हेर्ला भनेको यो हाम्रो बाहना मात्रै हो।
बाना मात्रै, त्यो त बाना मात्रै हो होइन। ल बाहना मात्रै रोक्दैन।
चाहना भयो भने बाहनाले रोक्दैन होइन सर?
कति राम्रो ल्याउनु भयो हेर्नु त, चाहना भएन बाहनाले रोक्दैन होइन, बाहनाले रोक्या हो कि हामीलाई।
चाहना भएपछि चाहिँ बाहना रोक्दैन।
फेरि केमा बाहना छ भन्दा राम्रो कुरामा बाहना छ, नराम्रो कुरामा छैन फेरि होइन।
हाँस्नुपर्छ भनेर पनि हामी यसरी हाँस्नुपर्छ भनेर सिकाउनु परेको छ कि हाँस्नु ट्रेनिङ लिएर हाँस्ने कि
सिकाउनु परेको छ, ट्रेनिङ लिनु परेको छ होइन
अचम्म छैन सर।
होइन। अनि कहिलेकाहीँ मलाई सोध्नुहुन्छ कि अनि यसरी हाँसेर पनि कसरी हुन्छ आवाज निकालेर होइन। म यही कुरा भन्छु कि हजुरले बिच बाटोमा होइन चोकमा बसेर हाँस्ने भने होइन, मैले त्यहाँ मुस्कुराउनुहोस् होइन। अब बसमा चढ्दा भनौँ न, अब बसमा चढ्दा अब जस्तो पैसा दिँदा होइन बस रोक्दा आँखा जो मान्छेसँग हामी I contact गर्छौँ एकचोटि मुस्कुराइदिने नि त, के भएको छ होइन। सक्ने जति है फेरि अब जहाँ पनि गर्दाखेरि मान्छेलाई आयो भने त्यो नगर्ने, गर्नै नपर्ने, ब्याकफायर हुन्छ होइन,
कहिलेकाहीँ ब्याकफायर हुन्छ फेरि, सबैलाई देख्ने बित्तिकै मुस्कुराउनु थालेर पनि भएन नि त।
त्यो हुँदैन होइन। मैले भन्न खोजेको हामी जस्तो जो हामी कन्ट्याक्टमा आउँछौँ, जोसँग कुरा गर्छौँ, वार्तालाप गर्छौँ होइन, त्योसँग के अब बाटोमा हिँड्दा नचिनेको मान्छेसँग त गर्नु भएन। तर जब पसल जानुहुन्छ पसलको साउजीलाई अथवा साउनी, अब त्यहाँ चाहिँ कहिलेकाहीँ फेरि त्यो उसमा चाहिँ फरक पार्छ कि होइन। केटा केटीसँग हाँस्दा, केटी केटासँग हाँस्दा अलिकति गडबड हुनसक्छ त्यहाँ होइन, फेरि मान्छे अर्कै सोच्न थाल्लान् होइन,
त्यही त विचारमा हाँसेर फेरि रुन पर्ने स्थिति आउला।
रुनुपर्ने अवस्था होला। त्यस्तो नभए बेला मैले यो भन्न खोजेको के हो त भन्दा जहाँ चाहिँ गर्न मिल्छ, अवस्था मिल्छ, त्यस्तो बेलामा हाँस्ने।
जसो मौका पाउँदा कन्जुसाइ नगर्ने, मुस्कान छोडिहाल्ने, आवाज निकालिहाल्ने।
म मानौ ल बस, अब आवाज निकाल्ने फेरि विचार गरेर मुस्कान चाहिँ हामी जहाँ पनि, जस्तो अब हजुर कहीँ जानुभएको छ कुनै एउटा अफिसमा, तल त्यहाँ सेक्युरिटी दाइ हुनुहुन्छ होइन, उहाँलाई मुस्कान दिनलाई के भयो त, सकिन्छ नि त होइन, मुस्कान दिँदै जाने, उहाँलाई बोल्नै पर्दैन, मुस्कान दियो भने भयो होइन। त्यसपछि त्यो अब माथि को कोलाई भेट हुन्छ त्यहाँ, अब जस्तो अघि नै म यहाँ आउँदाखेरि जो जसलाई भेट्यो उहाँलाई मुस्कान दिनु पऱ्यो नि त मैले होइन।
हो, पर्यो।
मैले त्यहाँ उता गएको थिएँ, त्यहाँ कोही पनि चिनेको थियो, उहाँसँग मेरो कन्सर्न उनै मतलबै भएन होइन, मैले त दिनु परेन। अब एउटा मुस्कान दिने र अलिकति हामीले आत्मीयता सोध्ने, अलिकति विस गर्ने भन्छ नि, त्यस्तो चाहिँ ठुलो काम गर्छ कि। के भएको थियो भने एउटा आइस फ्याक्ट्रीमा एउटा बरफ बनाउने कुनै एउटा उसमा चाहिँ एकजना म्यानेजर हुनुहुन्थ्यो कि, त्यो म्यानेजरले जहिले पनि गेटमा आउँदा जाँदा त्यहाँको सेक्युरिटी दाईलाई गुड मर्निङ होइन, विस नमस्ते गर्नुहुन्थ्यो कि।
ए अच्छा।
अनि त्यो चल्थ्यो, अनि जाँदा पनि त्यही गर्ने कि, त्यो भइरहेको थियो, त्यो उहाँहरूको चलिरहन्थ्यो होइन। अनि एक दिन के भएछ भने उहाँ त्यो इन्सपेक्सन गर्दाखेरि त्यो आइस ठुलो कोठामा त्यो स्टोरमा जानुभएछ त जाँदाखेरि के भएर चिप्लेर कसले नदेखेर लक गर्दैछ, सबै मान्छे गयो, उहाँले फोन पनि बाहिर छोड्नु भएको थियो। अब के भएछ भने आधा घन्टा भइसक्यो, एक घन्टा भइसक्यो, केही चालचुल छैन, यसो हेर्नु कोही पनि छैन त, सबै गइसके होइन। अब उहाँलाई चाहिँ त्यो चिसोले पुरा अब एकदमै चिसो हुँदा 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 लगभग लगभग उहाँ बेहोस हुने अवस्थामा पुग्नु भएको थियो। ढोका ढ्याक्क खोल्यो, आयो, उहाँलाई उठाएर बाहिर लग्नुभयो, हिटर सिटर बालिदिएर। अनि यसो हेर्दा त त्यही गार्ड दाइ। अनि के अरे, अनि त्यसपछि तपाईँले कसरी थाहा पाउनुभयो त म यहाँ छु भनेर? अनि तपाईँले जहिले पनि मलाई आउँदाखेरि पनि विस गर्नुहुन्थ्यो, अनि छुट्टी भएर जाने बेलामा पनि विस गर्नुहुन्थ्यो, आज चाहिँ गर्नु भएन, बिहान आएको देखेँ होइन, देखेँ, त्यसपछि त गर्नु भएन भनेर म खोज्न आएको, अनि हजुरलाई मैले यहाँ भेटेँ। हेर्नुहोस् है, एउटा सामान्य कसरी बचाउँछ, ठुलो कुरा थिएन नि त त्यो।
ल हेर्नुहोस्, आफ्नो कुराले कसरी बचाउँछ भन्ने कुरा।
कसैले हजुरले बोल्दाखेरि आउँदा जाँदा नमस्ते, गुड मर्निङ होइन, विस गरिदिनु भयो होइन, एउटा कथा हो। तर यसको चाहिँ भावार्थ के हो त भन्दा हामीले सानो सानो कुराले पनि हाम्रो जीवनमा ठुलो असर गर्छ कि।
असर गरिराखेको हुन्छ। सर जस्तो अब यो त एउटा एक्सर्साइजको कुरा भयो होइन, हामी सामान्य जनजीवनमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ नराम्रो कुरामा चाहिँ हाँसिदिरहेको हुन्छन् कि मान्छेहरू, कोही लड्यो हाँस्नु हुँदैन थाहा छ, फ्ल्याट चिप्ल्यो लडिहाल्यो, यस्तो मजाले मान्छेहरू हाँस्छन्।
हो। अब त्यो चाहिँ त्यसमा चाहिँ होइन,
हामी त्यो चाहिँ खास के कारणले हुन्छ? अब मौन धारण गरिरहेछ, त्यो अघि सरको त्यो चिताको कुरो गर्दा त्यो याद आइरहेको थियो कि मौन धारण गरिरहेछ, कहाँबाट एउटाले खुस्काइहाल्छ र त्यो स्कुलतिर पहिला त्यो पुरै हाँसोले उसलाई श्रद्धाञ्जली दिन बसिरहेछ, हाँसोले गुन्जयमान पनि भइदिन्छ फेरि कहिलेकाहीँ।
होइन, अब कतिपय अवस्थामा हेर्नुहोस् है, त्यो चाहिँ आफैमा भर पर्छ क्या। अब त्यसलाई कसरी कन्ट्रोल गर्ने भने व्यक्तिमा आफैमा पनि भर पर्छ। जो मान्छेको अलि मन धेरै चञ्चल हुन्छ नि, उसको चाहिँ त्यस्तोलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ कि होइन। अब कहिलेकाहीँ गाह्रो हुन्छ। अब जस्तो कोही मान्छे चिप्लेकै अवस्थामा हाँस्दा हाँसो उठ्न सक्छ, तर हाँस्दाखेरि उसलाई असर गर्न सक्छ नि त होइन। त्यस कारणले के भनिन्छ नि, मन वचन कर्मले कसैलाई पनि हानि पुर्याउनु हुँदैन। त्यो हाम्रो कर्म भयो नि त, हाँस्ने पनि एउटा कर्म, उसलाई त असर गर्छ। अब हो, हाँसो उठ्यो भने उसले नथपाउने गरी अब रोक्नै सकिएन भने त के गर्नु होइन, होइन। अब कहिलेकाहीँ यस्तो,
कहिलेकाहीँ हाँसो रोक्न नसकेर हाँसो रोक, कहिलेकाहीँ तनावको त तनाव भइहाल्यो, हाँसो रोक्न नसकेर पनि तनाव हुन्छ नि सर।
हजुर होइन, कहिलेकाहीँ त्यस्तो
कुनै सन्दर्भमा हाँस्नै हुँदैन, मान्छेको व्यवहार के देख्दाखेरि।
होइन, त्यो त त्यही त कन्ट्रोल गर्नै गाह्रो हुन्छ त्यो। कहिलेकाहीँ नेचुरल हाँसो हाम्रो यस्तो कनेक्सन हुन्छ कि रोकिँदै रोकिँदैन कि होइन। अब त्यस्तो बेलामा के गर्ने, त्यो सिचुएसनबाट हामी अलिकति टाढा जाने कि। जस्तो अब भनौँ न, तपाईँ लडेको मान्छे देख्नुभयो भने हाँसो उठ्यो भने त्यहाँ नबस्ने कि अर्कोतिर गइहाल्ने। त्यसले चाहिँ त्यो जुन जुन लेभलको हाँसो चलिरहेछ नि त्यसलाई अलिकति गर्छ र उहाँले देख्नु पनि हुन्न नि त। अब कतिपय अब मौन धारणमा त गाह्रो हुन्छ होइन। अब त्यसमा चाहिँ के गर्ने भने कहिलेकाहीँ चाहिँ त्यस्तो भयो भने एकदम फास्ट श्वास लिने के,
ए भनेको डाइभर्ट पनि हुन्छ, कुरा डाइभर्ट पनि हुन्छ।
डाइभर्ट गर्ने, डाइभर्ट गर्ने,
कहिलेकाहीँ त हाँसो रोक्नलाई जिब्रो टोक्नु पर्ने स्थिति हुन्छ सर,
एक्ज्याक्टली हो, त्यो पनि छ कि। अब त्यो चाहिँ आफ्नो अब गरेर गर्नुपर्छ होइन।
के गर्ने अब? के?
त्यो चाहिँ कस्तो भने आफूलाई के हुन्छ त्यो अनुसार गर्दा हुन्छ। तर एउटा त्यो हजुरले भन्दा जिब्रो धेरै जोडले टोक्नु भएन होइन, ठिक्क होइन। अनि त्यसपछि त्यो रेस्पिरेसनलाई फास्ट बढाउने के, अनि अलिकति मुठी पनि पार्ने के, मुठी पार्दा यसरी होइन। अनि जिउलाई अलिकति टाइट गर्ने के, टाइट गर्ने, त्यसले पनि त्यसको चाहिँ स्पिड भनौँ न, त्यसको लेभललाई कम गर्छ कि।
भनेको हाम्रो यो मानसिकता चाहिँ के हुँदो रहेछ, अरूलाई दुःख पर्दा, दुःख भने त्यस्तो दुःख पनि होइन, फन्नी खालको दुःख पर्दाखेरि चाहिँ हाँस्दो रहेछ क्या।
होइन होइन हो होइन
जस्तो कसैले अस्वाभाविक कुरा गर्छ, जस्तो कहिलेकाहीँ हामी पिनमा ज्ञान दिन्छौँ मान्छेलाई लगाउन, अब कानमा लगाइदिनुहुन्छ भनेको त्यहाँ लाउने कुरा होइन, अनि हाँस उठ्छ।
हो।
अब के गर्ने त्यहाँनिर?
अब गाह्रो भयो यहाँ गाह्रो भएन हो।
गेस्ट हो, रेस्पेक्टफुल्ली राखेको छ, यहाँ लगाउनु पर्ने यसरी दियो, समातेर कानमा लगाइदियो।
अब हो, अब त्यसमा चाहिँ त्यही
अब हाँस्नु भएन बोलाएको मान्छेले त्यो गरेपछि के गर्ने के?
हाँसो उठ्छ फेरि होइन। अब त्यस्तो बेलामा विभिन्न त्यसलाई आफ्नो त्यो हाँसोलाई डाइभर्ट गर्ने कुराहरू चाहिँ गऱ्यो भने अलिक कम हुन्छ। त्यसलाई चाहिँ त्यो गर्ने। अब सकेसम्म अझ कोही लड्दाखेरि चाहिँ हाँस्दाखेरि अलिकति त्यसलाई त्यो सिचुएसन ब्रेक गर्ने भन्छ कि ऊ रुँदैछ
बिचरा ऊ रुँदैछ दुखेर, अनि उसको पीडामा हामी हाँस्दैछौँ।
आफू हाँस्ने हो,
अब त्यस्तो ठुलो पीडा होइन, तर फन्नी खालको कुरा भयो त उसलाई त मन पर्दैन नि त।
उसलाई मन पर्दैन नि त, उसले चाहिँ त्यसलाई सिरियसली लिन्छ कि फेरि, याद गर्नु है यो होइन। त्यो जो मान्छेको पीडामा अथवा लड्या बेलामा अथवा दुःख परे अर्को मान्छे हाँसेको छ नि, त्यो कुरालाई फेरि त्यो मान्छेले सिरियसली लिन्छ। अब त्यसलाई चाहिँ त्यही कसरी हुन्छ, त्यसलाई सकेसम्म नहाँस्ने, अलिकति ब्रेक गर्ने, टाढा बस्ने, अनि अघि नै भने जस्तो के के उपाय हुन्छ त्यो गर्ने। त्यो कहिलेकाहीँ आउँछ सर।
सर कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ नि, अब मलाई त कहिलेकाहीँ भएकै हुन्छ, सरले पनि अभ्यास गर्नुभयो होला। कहिलेकाहीँ साथीभाइ कोही कोही बसेर कुराकानी गऱ्यो, एकदम अनवरत हाँसो उठ्छ नि, कोही यता पल्टेर हाँसिरहेको हुन्छ, कोही उता के, त्यस्तो ठुलो कारण पनि हुँदैन, रोक्नै नसकिने गरी हाँसो क्या, के हो त्यो खास त्यो?
ए होइन, त्यो होइन मैले भने हो, त्यो रोक्ने होइन, त्यो रोक्न पर्ने अवस्थामा मात्रै अब अलिकति कन्ट्रोल गर्ने होइन। अब कोही मान्छे लडिरहेछ भने हाँसे हाँसे गऱ्यो भने त त्यहाँ गडबड भयो नि त। साथीभाइको बेलामा हाँसो उठ्यो भने रोक्ने, हाँसे हाँसै गर्ने नि, जबसम्म तपाईँले मिल्ने अवस्थामा त हाँसे भइहाल्यो नि, त्यसमा त किन रोक्नु हो।
कहिलेकाहीँ त रुने गरी नै हाँस उठ्छ क्या सर, कारण थाहा हुँदैन तर हाँस उठ्छ, सम्झी सम्झी पनि हाँस उठ्छ, ऊ उता हाँसिरहेको हुन्छ, अर्को यता हाँसिरहेको हुन्छ, कोही हाँस्दा हाँस्दै लडिरहेको हुन्छ, के हो खास त्यो भएको चाहिँ?
त्यो चाहिँ कतिखेर हुन्छ भने त्यत्तिकै हो होइन होइन। त्यो त कस्तो भने माइन्डले के गर्यो भने त्यसलाई रिपिट गर्न थाल्यो कि अब होइन। त्यो त नछोड्ने, हाँसे हाँसे गरिदिने, एकछिन हाँस्ने, अब तर फेरि धेरै बेर भयो भने त त्यसलाई फेरि कन्ट्रोल गर्नुपर्छ कि। एउटा प्रोग्राममा मैले
ए नहाँस्नु बिरामी पर्लास् भन्छ नि मान्छे हाँस्न थाल्यो भने, ए धेरै नहाँस नहसा, बच्चालाई नहसा या नहाँसै बिरामी पर्ला भन्छ नि, त्यस्तो नि हुन्छ र? हाँसेर के हुन्छ?
होइन, अब त्यो मलाई चाहिँ त्यस्तो किनभने धेरै हाँस्दा अब यस्तो हो, त्यो हाँस्न कन्ट्रोल, एउटा कन्ट्रोल चाहिँ गर्ने हुनुपर्छ, किनभने कन्ट्रोल गरेन भने फेरि त्यो चाहिँ अलिकति त्यसको इम्प्याक्ट चाहिँ पर्न सक्छ। अनि त्यस कारणले हाँस्य योग भने के हो त भन्दा मन लागेपछि हाँस्ने, फेरि रोक्ने होइन, हाँस्ने रोक्ने, अनि बिचबिचमा हामी ब्रेकर भन्छ कि स्पिरिट ब्रेकर जस्तो त्यसमा गर्छ। अनि त्यसमा चाहिँ के हुन्छ भने जस्तो हाँसिरहेछ होइन, कोही मान्छे हाँसिरहेछ, अब हामी त्यस्तो एउटा सिचुएसन त्यस्तै भएको थियो कि एउटा प्रोग्राममा एकजना चाहिँ हाँसे हाँसै गर्नुभयो, रोकिँदै रोकिएन, अनि के के गरेर बल्ल तल्ल उहाँलाई चाहिँ रोकियो भनौँ न पछि। अब मैले त्यसपछि के गर्नु, अब यस्तो अवस्थामा फेरि आएपछि के गर्नु त भन्दा यस्तो अवस्थामा हाम्रो त त्यो के भने जस्तो हाँस्यो होइन, हाँस्यो हा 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 गऱ्यो, अनि त्यो हाँसिसकेपछि हामी हरेक हाँसोलाई त्यसपछि क्लोजिङ गर्छौँ कि।
ए
क्लोजिङ के गर्ने भने भेरी गुड भेरी गुड ये गर्छौँ कि, भेरी गुड भेरी गुड ये गर्छौँ।
ए
अब यसले के गर्छ भने त्यो एउटा लेभलमा गइरहेको हुन्छ हाँसो होइन, त्यो हाँसोलाई यसले ब्रेक पनि गर्छ कि।
ए
यो चाहिँ मैले आफैले भोगेर अनि मैले अप्लाई गरेँ कि यो हेर्नुहोस् है,
ए भने कहिलेकाहीँ मान्छे धेरै हाँसेर पनि तनाव भयो, इन्डिङै गर्दैन,
तनाव भयो नि, रोकिने नरोकिएपछि त तनाव भएन,
इन्जिन स्टार्ट गरिसक्यो ब्रेक लाग्दैन भनेपछि त एक्सिडेन्ट हुनसक्छ त्यसले पनि,
गरिसक्यो अनि साँच्चै बन्द भयो
अनि साँचो बन्द गर्नु पर्यो।
होइन। अब यो चिज हुँदाखेरि अब यो अहिले मैले गरेको भेरी गुड भेरी गुड ये भनेको यो चाइल्ड लाइक प्लेफुलनेस भन्छ कि, यो बच्चा जस्तै बनाऊ, एउटा चाहिँ बच्चा जस्तै बनाउने, अर्को कुरा यसले स्पिरिट ब्रेकरको के लाफ्टर ब्रेकरको पनि काम गर्यो कि।
ए हजुर।
यो चाहिँ मैले फेरि मैले आफैलाई उ गरेँ कि यसलाई प्रयोग गरेरै, अनि मैले किनभने धेरै ठाउँमा मान्छे हाँस्न थालेपछि अनि म यो गर्न थालेपछि फेरि कन्ट्रोल हुने कि। त्यो किन भन्दा कन्ट्रोल गरेन भने त्यो त्यो जस्तै भयो भने त भोलि मान्छेलाई गाह्रो हुन्छ नि त। हो, त्यो भएर त्यसलाई चाहिँ बेला बेलामा कन्ट्रोल गर्ने। अब कहिलेकाहीँ साथीभाइको बेलामा हाँस्नु छ भने हाँस्ने, त्यसमा त किन रोक्नु, त्यसमा त रोक्नु पर्दैन।
सर अब हामी अन्तिम अन्तिमतर्फ पनि अगाडि बढिरहेको छौँ।
हजुर
अब केही विषयमा छोटा कुराकानी गरेर हामी बिट मारौँला।
हजुर।
यो खासमा तनाव भनेको चाहिँ के रहेछ सर? यो तनाव हुन्छ किन मान्छेलाई, अथवा यसले यो र हाँसोको सम्बन्ध के हो यो तनावको सन्दर्भमा?
अब
यो त्यसै पनि तनाव भइरहेको मान्छे त अहिले त धेरै मान्छेहरू तनावमा छन्, डिप्रेसन छन्, एन्जाइटीका कुराहरू छन् है।
यो तनाव, हजुर, अब त्यसमा चाहिँ खासै म त विज्ञ त होइन होइन, त जुन कुरा सोध्नुभयो नि, किन तनावको विज्ञ म भन्न खोजेको, तनाव सबैलाई हुन्छ, तर मेरो विचारमा के हो त भन्दाखेरि तनाव जस्तो कुनै कुनै पनि चिजलाई बढी तान्नु के, अनि यो एकदम यसमा फेरि काहीँ साहित्यिक पनि होइन, यो साइन्टिफिक पनि होइन, मेरो आफ्नो बुझाइ, मेरो आफ्नो यो चाहिँ
आफ्नो बुझाइ, अब भोगाइ भनौँ भने तपाईँलाई खासै तनाव होला जस्तो लाग्दैन, बुझाइ।
होइन, जस्तो कुनै पनि चिजलाई बढी तान्ने के भने नि, अब तान्ने सेन्स कस्तो हो भने जस्तो कुनै पनि चिजलाई हामीले नकारात्मक रूपमा त्यसलाई बढी गर्छौँ नि त। अघि नै मैले त्यो जुन इक्जाम्पल दिएँ नि हजुरलाई त्यो गाडीको हो, अब त्यसलाई तान्ने हो के, तान्दै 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 होइन, अब त्यसलाई चाहिँ त्यही क्लोजिङ गर्नुपर्छ कि, ह्याप्पी इन्डिङ भन्छु कि म, कुनै पनि चिजको ह्याप्पी इन्डिङ गर्ने।
हो हो।
अब अस्ति हाम्रो एउटा प्रोग्राम फिक्स भएको थियो होइन, सबै तयारी भएको थियो, भएन, के गर्ने त,
हो हो। ह्याप्पी एन्डिङ गर्दै त्यस्तै भयो, अर्को हुन्छ, राम्रो हुन्छ भन्ने।
ह्याप्पी इन्डिङ अर्कोचोटि हुन्छ होइन। के गर्ने भने अब यसमा म अर्को एउटा के जोड्छु भने तनावको बारेमा म धेरै डिटेल मलाई जस तनाव सबैलाई फिल गरेको कुरा हो, त्यसलाई के गर्ने भने आत्मपरामर्श भन्छु कि म यसलाई, आफैले आफैसँग परामर्श गर्ने।
फिल गरेको कुरा।
अब पहिला चाहिँ तनावको रुट कज जाने, केही न केही त हुन्छ हेर्नुहोस् होइन। अब त्यसको अरू अरू समाधान भनेको योग गर्ने, ध्यान गर्ने त्यो छँदैछ, हाँसो पनि गर्ने, त्यसले पनि केही हदसम्म कम गर्छ। तर हजुरको तनावको एन्जाइटीको जुन रुट कज छ नि, अघि नै पनि मैले जुन कुरा जोडेको थिएँ नि, त्यसको त रुट कज हुन्छ नि त एउटा।
ओके, यसको मुहान होइन, यसको मुहान कहाँबाट आयो, किन आयो?
मानिलिनु मुहान होइन आयो, अब कोही मान्छे भनौँ न कुनै इक्जाममा फेल भयो, भयो कि भएन, उसलाई तनाव भयो।
ओके भयो, हो।
अब उसलाई उसको तनाव त हाँसोले, योगले, ध्यानले अथवा अरू एक्सर्साइजले एकछिनलाई त्यो दबाउँछ नि त, तर उसको रुट कज त त्यहाँ छ। म त फेल भएँ, उसलाई हाँस्छ, फेरि एकछिन पछाडि म त फेल भएँ, फेरि आइहाल्छ, बल्झिहाल्छ होइन।
फेरि आइहाल्छ, बल्झिहाल्छ।
अब त्यो केसमा उसलाई म के भन्छु नि अहिले, अब त्यो चाहिँ अर्को कुरा हो। जस्तो हाम्रो केसमा कसैको पनि केसमा हुन्छ नि, त्यसलाई चाहिँ आत्म परामर्श के, आफैले आफैलाई परामर्श गर्ने के, अब के गर्ने त, रिभ्यू गर्ने, आलोचना गर्ने होइन।
रिभ्यू गर्ने भने आफैभित्र छिर्ने।
अब यसलाई के गर्ने, फेल भएँ, फेल भयो त मेरो जिन्दगी सकियो त, संसारमा फेल भएको मान्छेहरू छैनन् होइन। अब बायोग्राफी हेर्ने, संसारमा जति पनि प्रगति गर्छ फेरि सबै फेल भएको छ, हेर्दै जाने भने होइन
फेल भएकाहरूको बायोग्राफी हेर्न जाने, सजिलो भयो मन बुझाउनलाई, बुझाउनु पर्ने मनै हो।
हो। अब त्यो भनेर अब म पनि फेल भएँ ढुङ्ग्रङ्ग लड्ने सुत्ने होइन, कोसिस गर्नु पऱ्यो नि त होइन।
ठिक हो।
जापानमा एउटा भनाइ छ कि 7 चोटि लडेपछि 8औँचोटि उठ्ने के, लडिन्छ त होइन। लड्दैमा मान्छेको जीवन भनेको असफल भनेको असफल हुनु होइन कि, हार्नु ठुलो कुरा होइन, असफल हुनु ठुलो, हार मान्नु ठुलो कुरा हो कि। हार मानेपछि मात्रै मान्छे हार्छ अरे कि होइन,
वास्तवमा हार हार हुँदैन जबसम्म मान्छे हार मान्न तयार हुँदैन।
तयार हुँदैन। म फेरि आउँछ नि त ऊ होइन, फेरि जोसिएर आउँछ नि त, फेरि तगडा भएर आउँछ नि त। अब म हजुरलाई के सुन भन्यो भने जस्तो यो चिजहरू हजुरले कहाँ हेर्नुहोस् भने जो एथलेटिक्सको प्र्याक्टिस गर्छ अथवा जुन गेमको प्र्याक्टिस गर्छ होइन, मैले सचिन तेन्दुलकरको बारेमा सुनेको थिएँ कि एकचोटि के भयो भने सचिन तेन्दुलकर आउट अफ फर्म हुनुहुन्थ्यो नि, अब उहाँ त के अरे गड अफ क्रिकेट भनिन्थ्यो नि त उहाँको बेलामा। अनि उहाँले के गर्नुहुन्थ्यो भने कहिलेकाहीँ चाहिँ उहाँ फर्ममा आउट भएपछि अब मान्छेले क्रिटिसाइज गर्न थाल्थ्यो नि त। जब आउट अफ फर्म हुन थाल्यो अलि फेरि उहाँ चाहिँ आफै गल्ली क्रिकेटमा प्र्याक्टिस गर्न आउनुहुन्थ्यो कि, जहाँ उहाँले गर्नुहुन्थ्यो नि त प्र्याक्टिस के होइन, अभ्यास होइन।
हो, अभ्यास।
अब मेस्सी र रोनाल्डोको कुरा हेर्नुहोस् है, उहाँ किन मेस्सी र रोनाल्डो आज यो लेभलमा हुनुहुन्छ भन्दा उहाँहरूको अभ्यास कस्तो अभ्यास हुन्थ्यो भने टिमलाई 4 बजे प्र्याक्टिसको लागि बोलायो भने उहाँ 3 बजे आउनुहुन्थ्यो, 5 बजीसम्म राख्यो भने 6 बजीसम्म बस्नुहुन्थ्यो कि।
ब्रुसलीले एक दिनमा 5000 पञ्च प्र्याक्टिस गर्नुहुन्थ्यो कि मार्सल आर्टमा, 5000 पञ्च। किन भन्दा त्यो रेगुलर जबसम्म रिपिटेसन के, रिपिटेसन रिपिटेसन रिपिटेसन, जति हामी त्यसलाई रिपिट गर्छौँ नि अनि बल्ल त्यसको चाहिँ निखारिँदै आउँछौँ कि। हजुरले याद गर्नु, हाम्रो एउटा कुनै डोरीले ढुङ्गालाई खियाउन सक्छ मान्नुहुन्छ? ढुङ्गालाई खियाउन त सक्दैन, एउटा डोरीले सकिँदैन।
सकिँदैन।
तर त्यो इनारको ढुङ्गा राखेको ठाउँबाट याद गर्नुहोस्, त्यहाँ जहिले पनि ढुङ्गा खिएको हुन्छ, त्यही डोरीले खियाएको हो नि त।
हो त,
तर वर्षौँसम्म उसले खियाएको छ, किनभने तानेको छ तानेको छ,
निरन्तरताको शक्ति हो त्यो कुरा।
निरन्तरता होइन। अनि योग दर्शनमा एउटा भनाइ छ कि सतु दीर्घकाले नर्यन्तर्य सत्कार सेवित दृढभूमि भन्ने छ। त्यसको त्यो योग दर्शनको एउटा उसमा के भन्छ भने कुनै पनि चिजलाई भित्री भावबाट निरन्तर कन्टिन्युस लामो समयसम्म गर्नु सफलता अवश्य मिल्छ अरे कि। तर त्यसमा भित्र भाव आउनु पऱ्यो कि, होइन गर्नुपर्छ भनेर होइन कि, भित्रबाट आउनु पऱ्यो। त्यसमा चाहिँ तपाईँको मन लाग्नु पऱ्यो कि, मन लागेर कि। अनि कहिलेकाहीँ मलाई के लाग्छ भने यो मैले लाफ्टर योग गरेर बिचबिचमा आयो कि मलाई होइन, तर के हुन्छ भने नि त्यसको चाहिँ रिजल्ट नि भनेको त्यसको अब रिजल्ट भनेर यसको कुनै ठ्याक्कै यो पास फेल हुने त होइन, तर त्यसको इम्प्याक्ट होइन, त्यसको चाहिँ भएको छ कि छैन भनेर हामीले कहिलेकाहीँ आएन भने मान्छेलाई हुन्छ नि त। अनि मलाई के लाग्छ भने यो दिन चाहिँ छोड्नुहुन्न, भन्न चाहिँ छोड्नुहुन्न। लाफ्टर योगको बारेमा, हाँस्य योगको बारेमा कुराहरू दिन, भन्न, सुनाउन, अरूलाई सेयर गर्न चाहिँ छोड्नुहुन्न। अब कसले बुझ्नु होला ठिक छ, नबुझ्नेले फेरि बुझ्नु होला होइन।
नबुझ्नेहरूले फेरि बुझ्नु होला, पछि अलिक पछि बुझ्नु होला, कि अहिले बुझ्नु होला कि पछि बुझ्नु होला।
अब कसैलाई अब यो भनेको हाम्रो एउटा भन्छौँ नि होलिस्टिक एउटा चाहिँ हेल्थको कुरा भइरहेछ कि अहिले होइन।
ओ हो हो
सबै चिज हामी अहिले के छ भन्दाखेरि अब बडीको हेर्नुहोस् है, हाम्रो बडी बस्दाखेरि पनि हाम्रो बडीलाई ठ्याक्क यसलाई मैले कुनै एउटा योग गुरुले भन्नुभएको थियो एसएमएस पोजिसन भन्छ कि।
ओ
एस भनेको स्ट्रेट, हाम्रो ढाड जहिले पनि स्ट्रेट हुनु पऱ्यो। अहिले के छ भने घोप्टो हेर्नुहोस् है, यहाँ मोबाइल हेर्दा यसरी हेरिन्छ, यस्तो गरिरहँदा यहाँ चाहिँ 10 किलोको भार बोक्या जस्तै इम्प्याक्ट पार्छ अरे कि अहिले।
ओ
अब यो हुने बित्तिकै के हो भने त्यसको त्यो स्पाइनल कर्ड जुन स्नायुको फ्लो चाहिँ कम हुने भयो नि त यस्तो। अब यस्तो गर्नु, त्यस कारणले योगीहरू, अनि हजुरले ख्याल गर्नुभएको छ नि सेक्युरिटीको जुन हुन्छ नि आर्मी, पुलिस, सशस्त्र, उहाँहरू किन हेल्दी हुने भने उहाँहरूको कारण मैले अहिले लाफ्टर गरेपछि बल्ल थाहा पाएँ कि उहाँहरू जहिले पनि तनक्क परेर छाती यस्तो गरेपछि छाती फुक्यो, सास आयो कि होइन, अनि स्ट्रेच भयो कि वाह बस।
ओ हो हो फिट एन्ड फाइन 100मा 99 हुनुको कारण त्यो रहेछ।
त्यो एउटा अरू पनि छ तर त्यो पनि रहेछ कि होइन। जस्तो यस्तो गरेर तनक्क तन्किँदाखेरि स्ट्रेच पनि भयो, छाती पनि चौडा भयो, श्वास आयो, हेर्नुहोस् त। अब अर्को कुरा जस्तो स्ट्रेचिङ बेला बेलामा हामी कुर्सीमा बस्छौँ, अहिले 1-1.5 घन्टा भयो हामी बसेको होइन।
बसेको ओ
अब यसलाई पनि बेला बेलामा हामीले चलाइरहनु पऱ्यो कि यस्तो गरेर यस्तो गर्ने, अब यस्तो यस्तो होइन, अनि हो यस्तो यता हेर्नुहोस् है, अनि यस्तो, अनि जस्तो टाउकोलाई पनि बेला बेलामा यसरी घुमाउने के।
चलाइरहनु पर्यो। ए ए ओके, गरिहालौँ यो मौकालाई सदुपयोग। ओ ओ
अनि एउटा कुरा जतिचोटि हामी दायाँ यस्तो घुमाउँछौँ अर्कोचोटि पनि अर्को बाटो पनि घुमाउने कि यसरी यसरी होइन। अनि यतातिरको मसल छ नि यो, अनि हजुर कान हेर्नुहोस् है, कानलाई पनि बेला बेलामा चाहिँ यस्तो गर्ने कि, यसले पनि स्ट्रेस कम गर्दो रहेछ कि यस्तो यस्तो के मसाज यस्तो के हेर्नुहोस् है, यस्तो यस्तो तान्ने होइन, यस्तो तान्ने, अनि यसलाई यस्तो गरेर यस्तो गर्ने हेर्नुहोस् है, अनि यस्तो बेला बेलामा।
ए कान चलाएर मसाज, कानको मसाज। हो हो
अनि यो पछाडिको मसल छ नि यो, यसलाई पनि मसाज गऱ्यो भने यसले स्ट्रेस कम गर्छ हेर्नुहोस् है यहाँ।
हो हो पछि पछि
अनि हजुर जस्तो यस्तो मुद्रामा के बेला बेलामा जस्तो बस्नुपर्ने अवस्थामा यसरी, अब बिहान पनि यसलाई यसरी यसरी थिच्ने के, यो विभिन्न छन् के, यसरी यसरी थिच्ने के यसलाई एकअर्कालाई होइन, यस्तो हेर्नुहोस् है
सबैलाई। ए हजुर हजुर
है। अब हजुरलाई अर्को स्ट्रेस म यो भन्दैछु, जस्तो मुठी पार्ने खोल्ने, मुठी पार्ने खोल्ने, अनि स्ट्रेस भयो भने हिँड्ने, वाकिङ।
ओ
अब सके भनेको सुरक्षित ठाउँमा हिँड्ने, त्यसभन्दा अझै त्यसमा चाहिँ इम्प्याक्टफुल बनाउनको लागि पाइला गन्दै हिँड्ने होइन, ध्यान केन्द्रित भयो, कहीँ गएन स्ट्रेस।
त्यसमा ध्यान केन्द्रित भयो त्यो भए पछाडि स्ट्रेस भनेको अर्को कुरामा ध्यान केन्द्रित भएर हो।
अब म आएँ, हजुरले यो भन्नुभएको चाहिने भन्दा बढी अनावश्यक चिजहरू विचारहरू आयो भने स्ट्रेस हुने हो, अथवा स्ट्रेस हुँदा त्यही हुने होइन। अनि त्यसले जब इम्प्याक्ट पार्न थाल्छ अनि हामीलाई त्यसको चाहिँ असर देखिन थाल्छ। अब त्यसलाई कन्ट्रोल गर्दै जाने कि होइन, छिरेर अब त्यो बोतलमा एउटा उसमा भरिँदै गएपछि पोखिने हो नि त।
हो त।
त्यो भर्नु बेला बेलामा त्यसलाई निकालेर फाल्यो भने भरिँदै भरिन नि,
ओके।
होइन। अब अर्को हजुरलाई स्ट्रेस भएको छ भने लङ ब्रिदिङ के, डिप ब्रिदिङ पनि गर्ने, होइन। अर्को म एउटा हजुरलाई फेरि भन्दै जाँदाखेरि दिमागमा धेरै खुल्दै आयो, होइन।
याद आयो, खुल्दै आयो नि त, खुल्दै आयो।
अब यसलाई बक्स ब्रिदिङ भन्छ है। के गर्ने भने हजुरले जस्तो काउन्ट गर्ने के, अब 4 सेकेन्ड 5 सेकेन्डको एउटा बनाउने, जस्तो गर्नुहोस् त, यस्तो यहाँ हात राख्नुहोस्, अब श्वास लिने भन्छु है, अनि त्यसपछि लिँदै आउनुहोस् है, होल्ड तल फ्याँक्नुहोस्, फेरि होल्ड, बस। बुझ्नुभयो भन्न खोजेको?
ए यसरी राउन्डिङ गर्ने।
अब 4 सेकेन्ड 5, जस्तो 1 2 3 4 गर्ने बेलासम्म इनहेल लिने, त्यसपछि होल्ड गर्ने, अनि त्यसपछि फेरि फ्याँक्ने 4 सेकेन्डसम्म, फेरि 4 सेकेन्डसम्म होल्ड गर्ने स्ट्रेस हुँदा बिहान, होइन। अब धेरै चाहिँ रोक्नु किन हुन्न भने कसैलाई अब योगमा के भनिन्छ भने श्वासलाई रोक्ने नहुने अवस्था चाहिँ मुटुको क्रोनिक भएको र ब्लड प्रेसर हाई भएकोहरूले चाहिँ रोक्नु हुँदैन भन्ने गरिन्छ। बाँकीले यति सेकेन्ड रोक्दा केही फरक पर्दैन, तर उहाँहरूले चाहिँ थोरै के 2-3 सेकेन्ड 3-4 सेकेन्डको गर्दा केही फरक पर्दैन, होइन। त्यो गर्ने, यसले पनि के गर्छ त भन्दा स्ट्रेस कम गर्छ। हेर्नुहोस्,
सर जस्तो यो तनाव र रिसमा अलिअलि त फरक होला होइन? तनाव भनेको आफूलाई भित्रभित्रै खाइरहने कुरा भयो, रिस चाहिँ हामीले व्यक्त गर्ने कुरा भयो क्या, बाहिर व्यक्त गर्ने कुरा भयो।
व्यक्त गर्छ नि त, बाहिर व्यक्त गर्ने,
अब जस्तो रिस छ नि, त्यो झनक्क रिस उठ्छ, त्यो कुनै कुरा यस्तो के भनेको जस्तो भएन, त्यो आइहाल्छ नि त कताबाट कताबाट।
आउँछ आउँछ हो।
यसको पनि केही विधि छ कि रिसाउन दिने हो खासमा?
अब यी होइन, यस्तो रिसाउन दिने त होइन नि, मान्छेले भन्छन् नि मलाई मेरो बानी नै रिस उठ्छ हो।
कहिलेकाहीँ रिसाउन पनि पर्छ हो त्यो भन्छन् फेरि।
अब त्यो फेरि सुरु भयो क्या, त्यो अघि नैको कन्सियस र सबकन्सियस, चेतन र अवचेतनको सुरु भयो। मेरो बानी नै छ, मेरो बानी नै छ भन्दा भन्दै बानी नै बनाइदियो कि त
उसको बानी नै त्यस्तो छ कि भनेर सर्ट टेम्पर छ भन्छन्, के भन्छन्, त्यो गलत स्कुलिङ हो है त्यो।
हो। अब ऊ चाहनु पर्यो, गलत हो नि त्यो, होइन नि त्यो त रिस त हामीले क्रिएट गऱ्यौँ नि त।
ए
अब एउटा म हजुरलाई कथा के सुनाउँछु भने, जस्तो एकजना मान्छे, यो मैले प्रवचनमा सुनेको कि ओशोको प्रवचनमा एकजना मान्छे अफिसमा काम गर्दै हुनुहुन्थ्यो, होइन।
हो हो हो।
अनि जस्तो त्यो त्यतिखेर चाहिँ यो ल्यान्डलाइनको व्यवस्था, अनि उहाँ काम गर्दै हुनुहुन्थ्यो। अब फोन आयो, फोन आइसकेपछि के भयो भने त्यहाँ खबर आयो कि तपाईँको घरमा आगो लाग्यो भन्नुभयो। त्यो मान्छे रुन थाल्यो, ए मेरो घरमा आगो लाग्यो अरे पुरा रुन थाल्यो रुन थाल्यो रुन थाल्यो। अब बल्ल तल्ल सम्हालेर उसलाई ढोकासम्म पुर्याउनु लाग्थ्यो। फेरि फोन आयो कि के फोन आयो भने तपाईँको घर त बेचिसकेको रहेछ भने। ए हो र भने फेरि दङ्ग परेर हाँस्न थाल्यो पुरै, होइन, हाँस्न थाल्यो। अनि त्यसपछि फेरि हाँसिरहेको थियो, फेरि के अरे फोन आयो, तपाईँको त पैसै दिएर रहन्छ भनेपछि फेरि रुन थाल्यो। हेर्नुहोस् है, फेरि रुन थाल्यो, होइन, रुँदै थियो रुँदै फेरि फोन आयो, ए होइन होइन पैसा त दिएर रहेछ, तर आधा दियो आधा दिएन भनेपछि अब रौँ कि हाँसो,
रुने कि हाँस्ने त्यो बेला?
रुने कि हाँस्ने, होइन। अब यो चिज सबै के हो त भन्दा अघि नै पनि जुन हामीले कुरा गऱ्यौँ नि, रिस भनौँ यो भने, यसलाई हामीले कसरी इन्ट्री गराइरहेछौँ हाम्रो माइन्डमा, हाम्रो ब्रेनमा, हाम्रो शरीरमा, त्यो जब एउटा लेभलमा क्रस हुन्छ नि अनि मात्रै आउने हो कि
त्यही त छ, रिस भनेको त जम्मामा हाम्रो रियाक्सन न हो, कुनै पनि घटनालाई हामीले गरेको रियाक्सन, त्यसको प्रतिक्रिया हो रिस।
रियाक्सन हो रिस,
तर अब यसले त रिसाएको बेलामा मान्छेले वेद पढ्दैन भन्छन्, अब यसको त सिद्धान्तै प्रतिपादन भइसक्यो।
होइन त्यही त त्यो अवस्था
अनि त्यो त उठ्छु भनेर या होइन नि त, यो त आफै कतिखेर उठ्छ उठिसक्छ, कसरी कन्ट्रोल गर्ने होला त सर?
होइन। यस्तो यस्तो हो हजुर, होइन, रिस कन्ट्रोलको पनि हजुरले के गर्ने भने, जस्तो रिस उठिहाल्यो भने सम्झिँदाखेरि मुठी पार्ने अनि काउन्ट गर्ने, 1 2 मनमनै गर्ने, फेरि अगाडि मान्छे रिसाइरहन्छ एकछिनै म काउन्ट गर्छु भन्ने चाहिँ होइन, होइन।
रिस कन्ट्रोलको केही टिप्स दिनु न। अँ अँ
त्यसको एउटा उपाय भनेको त्यो पनि एउटा उपाय हो, होइन। अनि अब जस्तो बसेको अवस्थामा ऊ छ भने खुट्टालाई यस्तो चालेर खुट्टाको काउन्ट गर्ने के, होइन। अनि एकदमै रिस उठेको छ भने टाइट गर्ने, होइन, तर नदेख्ने गरी गर्ने। फेरि यो यसरी टाइट गर्नु होला, अगाडिको मान्छे रिसाएर मुठी कस्या भनेर फेरि झन् फाइट पर्ला नि, त्यस्तो होइन कि त्यो। अनि त्यसपछि सकिन्छ, याद आइहाल्छ भने त्यसपछि के गर्ने, लङ ब्रिदिङ पनि गर्ने सकिन्छ भने, होइन। अथवा अब यो सक्ने अवस्थामा है, फेरि मान्छे अगाडि बसेर रिस त्यो त मिलेन।
मिलेन।
अब यो विभिन्न उपाय छन्, होइन। अब यो मध्येको कुनै एउटा अब कहिलेकाहीँ आउँदै आउँदैन, सकिँदै सकिँदैन, होइन, त्यो रिस्कको लेभल माथि गएपछि, होइन।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, कोही मान्छे एकचोटि रिसायो भने त्यो रिसलाई पनि बोकेर बस्ने, कति दिनसम्म नबोल्ने, ठुस्केर बस्ने।
हो, अब
कोही चाहिँ भर्खर एकछिन रिसा हानाहानै गर्ला जस्तो छ, फेरि 10 मिनट कतै गएर आयो भने फेरि उस्तै हो हेलो हेलो के छ भन्छ भन्ने पनि त्यस्तो पनि देखिन्छ क्या।
हो, त्यो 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 ठिक हो कि होइन, त्यो चाहिँ एउटा अब रिसलाई पाल्नु हुँदैन कि धेरै। जस्तो कोही मान्छेसँग रिसायो भने अब हामी रिसाउँछौँ, एउटा चल्छ नि त हाम्रो, त्यस पछाडि जाँदाखेरि उसँग एउटा त्यो ह्याप्पी इन्डिङ गर्ने के, कतिखेर गर्ने, रिस कम भइसकेपछि जाने नि त। संसारमा के भन्छ मिसअन्डरस्ट्यान्डिङ भनौँ अथवा असमझदारी, सम्बन्ध बिग्रिने, यो सबै कारण छन् नि, त्यसको चाहिँ 90% सल्युसन एउटा कारण, एउटा चिजले हुन्छ अरे के, माफी गर या माग अरे के, दुईवटा चिज है, माग कि त गर्न सक्नु पर्यो कि त माग्नु पर्यो, माग्न सक्नु पर्यो।
माफी गर या माग।
जस्तो हजुरलाई कसैले रिस उठायो होइन, अब उसा रिस ऊ रिसाइरहेछ, अब हजुरले माफ गर्न सक्यो भने त त्यो त रिस कम भयो नि त, सक्नु पर्यो कि। अब हजुरले कसैलाई केही भनेर आउनुभयो, पछि रियलाइज भयो, गएर एकचोटि माफी मागिदियो भने त ऊ मान्छे जतिसुकै रिसाओस् न, त्यो मान्छे डाउन हुन्छ नि त,
सरी भन्ने कुराको कति ठुलो यो त फिलिङ्सै हो नि त।
इम्पोर्टेन्ट छ नि,
सरी भन्ने बित्तिकै रिसाएको मान्छे पनि टक्क कुल भइहाल्छ कि हट।
अडिहाल्छ। तर त्यो गर्न सक्ने हिम्मत हुनु पऱ्यो क्या हामीमा,
फेरि त्यो माफी दिने या माफी लिने भने त फेरि साहसको कुरा हो त्यो।
साहस हो नि। त्यसको लागि अभ्यास के गर्ने भने हामी बेलुका सुत्नुभन्दा अगाडि
फेरि यहाँ इगोले काम गर्छ, साला माफी माग्छ भनेर त्यो इगो जन्मिन्छ फेरि त्यहाँबाट।
इगोले हो, अब यसमा हेर्नुहोस् है,
अब
इगो जन्मिन्छ, त्यो इगोको लागि यो त बानी हो नि त, हजुरले एक दिन माफी माग्ने मात्रै होइन नि त, यो त हामीले बानी लाउने हो नि त जीवनभरि, होइन। अब हामीले के भने बेलुका सुत्नुभन्दा अगाडि कोहीसँग मन थाहा छ, डाइरेक्ट त सकिँदैन, इगोले रोक्छ। बेलुका सुत्नुभन्दा अगाडि फलानु मान्छे I'm sorry है भन्ने, मनमा नै उसलाई भन्ने के म माफी माग्छु तिमीसँग भन्ने, अथवा हजुरले कसैलाई माफी दिनु छ भने त्यहीँबाट दिने कि, बेलुका दिने र उसको र मेरो सम्बन्ध एकदम राम्रो छ, राम्रो भएको छ, अब राम्रो हुन्छ, अहिले पनि राम्रो छ भनेर त्यो भनेर अब म मस्त सुत्छु भनेर आफ्नो कन्सियसलाई भन्ने, त्यसपछि सबकन्सियसमा सुत्छ। अनि त्यसपछि के हुन्छ भने त्यो सम्बन्ध पनि राम्रो हुन थाल्छ। भोलि पर्सि गएर आफूले आफूलाई अब भोलि बिहान उठेर हजुरले आँट गरेर सक्नुहुन्छ भने त्यो त राम्रो होइन। माफी माग्नु भनेको पुरुषार्थ हो कि भन्छु,
त्यो लाचारी होइन।
लाचारी होइन नि, तर मान्छेलाई लाचारी सोच्छ, घट्यो सानो भयो, त्यो त भित्रबाट आउनु पऱ्यो नि त, झुक्नु पऱ्यो।
माफी माग्ने कहाँ जो पायो त्यहीले सक्छ, सानो हिम्मतले सक्दैन नि त, बहादुरी हो त्यो, त्यही त।
अब हजुरको बौद्ध धर्ममा एउटा परम्परा के छ भने जब भिक्षु बनिन्छ नि त, उहाँलाई चाहिँ भिक्षाटन, त्यो भिक्षा लिनको लागि गइन्छ नि त, त्यहाँ जतिसुकै जो होस्, 40,000 करोडको मालिक थियो कि राजा थियो कि के थियो कि त्यो मतलब हुँदैन, उहाँले गएर द्वारमा गएर ढोकामा गएर भिक्षा माग्नु पर्यो। हेर्नुहोस् है, अब त्यो इगो कहाँ जान्छ? अब हामी विभिन्न जस्तो जुनसुकै संस्थामा छौँ नि, आध्यात्मिक संस्थामा, त्यहाँ गएर जतिसुकै मान्छे ठुलो छ त्यहाँ गएर हामीले सेवा गर्नुपर्छ होइन, किचनमा गर्नुपर्छ होइन, अरूमा गर्नुपर्छ, के अरे सरसफाइमा गर्नुपर्छ। त्यसमा कोही मान्छे यस्तो उस्तो भनेर छुट पाउँदैन नि त, त्यहाँ त जानु पऱ्यो नि त। आफ्नो म त केही पनि होइन, म त यहाँ सामान्य मान्छे हो भनेर जानु पऱ्यो क्या। हो त्यही चिज हामीले त्यो आध्यात्मिक उसमा अभ्यास गरिरहेपछि त त्यो माफी माग्नु ठुलो कुरा होइन नि त, होइन?
हजुर।
त्यसको अभ्यास त हामीले गर्छौँ नि त।
त्यस माफी महात्म्य पनि सुन्यो आज। माफी महात्म्य पनि त सामान्य छैन नि त। हामी माफीलाई कमजोरी या लाचारीको द्योतक मान्छौँ, वास्तवमा यो एउटा पुरुषार्थको प्रतीक हो।
कमजोरी होइन नि, पुरुषार्थ हो। अब कतिपय अवस्थामा के हुन्छ भने हजुरलाई लागेको हुन्छ, तर हजुरले माफी माग्दैन, मैले त त्यस्तो सोचेकै थिएन भन्नुहुन्छ कि। त्यस्तो बेलामा झन् राम्रो भयो नि त, उहाँले के तपाईँ हजुरप्रति त्यो एउटा पोजिटिभ के अरे एउटा विचार राख्नुभयो नि त, ओहो यो मान्छेले त माफी माग्दो रहेछ, अब सम्बन्ध राम्रो हुन्छ कि।
यस्ता कलाहरू चाहिँ जीवनमा सिक्नु पर्यो। यही त छ खुसी, आनन्द, आरोग्यको विषय नै यसकै वरिपरि न छ।
सिक ठुलो कुरा छैन कि होइन। हामीले चाहिँ कस्तो भने धर्मलाई आध्यात्मलाई एकदम ठुलो बनायौँ कि, अनि त्यस कारणले हामीले के गर्नुपर्छ भने यो प्रवचनहरू सुन्नुपर्छ कि बेला बेलामा अलिकति आध्यात्मिक जुन गुरु होइन अलि हाइएस्ट लेभलको हुन्छ नि, उहाँहरूको सुन्नुपर्छ कि। कहिलेकाहीँ कस्तो क्लिक हुन्छ भने सानो कुराले क्लिक गरिदिन्छ होइन। अब यसमा जस्तो हजुरले अब ओम शान्ति होइन, ओम शान्तिमा हुने शिवानी दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि भिडियो होइन, अब अरू अरू पनि ओशोको भिडियोहरू छ होइन, त्यसपछि विभिन्न अब गोपाल दास गौड उहाँ हुनुहुन्छ, उहाँको छ होइन। जस अहिले युट्युबमा कस्तो छ भने त्यस्तो प्रवचनहरूको पनि अब सानो सानो होइन क्लिप्सहरू त्यसको चाहिँ मोटिभेसनल बनाएर आइरहेछ कि हो।
हो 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 हो।
त्यसबाट त्यो पनि हाम्रो लागि एकदम राम्रो कुरा हो नि त। हाम्रो दैनिक व्यवहारमा काम उहाँहरूले फेरि यो आध्यात्मिक आफ्नो जुन उसमा गर्ने कुरा गर्नुहुन्न कि अहिले सर्वसाधारण उसमा जीवनमा कसरी हामी चाहिँ खुसी हुने, कसरी आनन्दित हुने, कसरी अरूलाई स्वीकार्ने, संसारलाई कसरी स्वीकार्ने भन्ने कुरा सामान्य कुरा हुन्छ, त्यही नै कुरा हो। अब धर्म भनेको 60 वर्ष होइन, वानप्रस्थ अवस्थामा 60 वर्ष पुगेपछि होइन, 60 वर्ष पुगे अवस्थामा अहिले 60 वर्ष पुगिन्छ कि पुगिँदैन होइन? खुसी हुन, आनन्दित हुन, शान्ति पाउन त मान्छे 60 वर्ष कुर्नै पर्दैन, अहिले नै मान्छे विचलित छ होइन। अब यसको लागि के भन्दा यही योगका, अब हामीले योग भनेर फेरि जुन छ नि, योग भनेको वास्तवमा एकदमै म के भन्छु, योग परिवार भन्छु के। जे गरे पनि, जस्तो योग भने पातञ्जली भने पनि अथवा पतञ्जली भने पनि अथवा यो जीवन विज्ञान, यो सबै मलाई के खुसी लाग्छ भने उहाँहरूले यो आध्यात्मिक अनि योगको कुरालाई एकदम फैलाइराख्नु भएको छ होइन। म त्यो ठाउँमा जाँदाखेरि उहाँहरूको जुन पुरुष त्यो चाहिँ बिहानै आएर उठेर गर्ने, त्यो चाहिँ बिहान निन्द्रा छोडेर, निन्द्रा माया मारेर बिहानै आएर प्र्याक्टिस गर्नु भने चान्चुन कुरा हो होइन। अनि त्यही भएर त्यो आरोग्यता स्वास्थ्य भनेको हाम्रो सोचको कुरा हो। हामीले सोच्यौँ भने हुन थाल्छ कि। अब मान्छेले होइन बेलुका सोच्छ बिहान बिर्सिन्छ कि होइन। एक्सनमा जानु पऱ्यो कि, काम गरेर पहिलो पाइरा चाहिँ उचाउनु पऱ्यो कि।
साह्रै महत्त्वपूर्ण कुराकानी भयो सर, फेरि पनि हामी कुराकानी गर्छौँ।
हजुर
आज एकदमै अधुरो भयो जस्तो लाग्यो मलाई, पेट भरिएन भन्छन् नि, अझै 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 बाँकी नै छ, अर्को दिन फेरि कुराकानी गरौँ होला। आजलाई यो साह्रै महत्त्वपूर्ण कुराकानी भयो भने मैले महसुस गरेँ, हाम्रा दर्शकहरूले पनि त्यही महसुस गर्नुभयो होला।
हजुर
आजलाई यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु सर, thank you.
एकदम धन्यवाद हजुरलाई पनि यसरी मौका दिनुभयो होइन। म पनि यो खोजिरहेको थिएँ कि यस्तो चिजहरू कहाँ कसरी भन्ने भन्दा यो चाहिँ यो भन्यो भने कम्तीमा दुई चारजनाले सुन्नुहुन्छ, यस्तो पनि हुन्छ, यसरी पनि गर्न सकिन्छ भनेर म चाहिँ यो चिजहरूलाई चाहिँ अलिकति फैलाउन चाहन्छु। र यसमा हजुरको सहयोग, यो हजुर सबै टिमको होइन, सबैजनाको सहयोगको लागि म एकदम आभारी छु।
हस् हस् हजुर, हस् हस् हस्, thank you sir, thank you so much, thank.
हस् हस्।